सबभन्दा पहिला हेरौँ बुलिस हरामी प्याटर्न। यो प्याटर्न सरल छ, हजुरहरूले गर्भावस्थाको आमालाई सम्झाउनु भयो हुन्छ। जसरी गर्भावस्थामा हैन आमाको पेटभित्र रहेको बच्चालाई इमेजिन गर्दा जस्तो यस्तो स्ट्रक्चर देखिन्छ नि, हो त्यही स्ट्रक्चरबाट लिएको प्याटर्न हो यो चाहिँ। र यसलाई बुझ्नको निम्ति बजार चाहिँ घट्दो क्रममा छ, एउटा सस्टेनेबल डाउनवर्ड मुभमा छ, बजार चाहिँ घटिरहेको छ। अनि बटममा आएर पहिला एउटा नोटिसेबल लार्ज बियरिस क्यान्डल बन्छ है त, लार्ज बियरिस क्यान्डल बन्छ। अनि नेक्स्ट टाइम फ्रेममा यो लार्ज बियरिस क्यान्डलले पुरै सेलिङ डोमिनेट देखाउँछ। बटममा आएर सेलरहरूले पुरै मार्केट कन्ट्रोल लिएको अवस्था हुन्छ भने नेक्स्ट टाइम फ्रेममा एउटा small body bullish candle form गर्छ र यो बुलिस क्यान्डल चाहिँ कम्प्लिटली बियरिस बडीको यो जुन बडीभित्र कम्प्लिटली भित्र बस्छ, हेर्नुहोस् है त, कन्टेन्ड हुन्छ यो बडीभित्र। र यस्तो किसिमको स्ट्रक्चर बन्यो भने यो स्ट्रक्चरलाई चाहिँ बुलिस हरामी प्याटर्न भन्छ है त। घट्दै गरेको बजारको बटममा आएर पहिलो टाइम फ्रेममा एउटा नोटिसेबल है त लार्जर तपाईँको छ अथवा लङ बियरिस क्यान्डल भन्छ। अनि सेकेन्ड टाइम फ्रेममा एउटा बुलिस क्यान्डल बन्छ, तर बुलिस क्यान्डल के हुन्छ त कम्प्लिटली बियरिस क्यान्डलको बडीभित्र कन्टेन्ट गर्छ, भित्र बस्छ त्यो भित्र। यो बुझ्नको निम्ति हजुरले कसरी बुझ्न पर्यो त भन्दा जसरी गर्भावस्थामा शिशु चाहिँ आमाको पेटभित्र कम्प्लिटली बस्छ, त्यसै गरी यहाँ चाहिँ तपाईँको बियरिस क्यान्डलभित्र बुलिस क्यान्डल कम्प्लिटली भित्र बस्छ र बटममा यो किसिमको प्याटर्न बन्यो भने तपाईँको चाहिँ यसलाई भनिन्छ बुलिस हरामी प्याटर्न भनिन्छ। र यो प्याटर्नले पनि घट्दै गरेको बजारलाई तपाईँको के गर्छ त पज गर्छ र त्यसलाई रिभर्स गरिदिन्छ। त्यसै गरेर यसको अपोजिट अर्को प्याटर्न हुने गर्छ bearish harami pattern. Bearish harami pattern भने कम्प्लिटली उल्टा भयो, हेर्नुहोस् है त। बजार चाहिँ एउटा सस्टेन्ड अपवार्ड मुभमा हुन्छ हैन, क्लियर वेल डिफाइन्ड अपवार्ड मुभमा हुन्छ मार्केट चाहिँ, मजाले बढिरहेको हुन्छ। ओभरअल तपाईँको चाहिँ मोमेन्टमहरू बजारमा हरेक खाले होइन तपाईँको चाहिँ तलमाथि तलमाथि गर्दै मजाले अपवार्ड मुभ लिएर माथि गएको हुन्छ मार्केट चाहिँ। टपमा आएर तपाईँको एउटा लार्ज बुलिस क्यान्डल फर्म गर्छ पहिला है त, एउटा ठुलो बुलिस क्यान्डल फर्म गर्छ, नोटिसेबल क्यान्डल फर्म गर्छ कम्प्लिटली। यस्तो क्यान्डलले के जनाउँछ त भन्दा त्यो टाइम फ्रेममा कम्प्लिट बुलहरूले मार्केट कन्ट्रोल गरे भन्ने अर्थ लाग्छ। हेर्नुहोस् है त, एउटा लङ्गर बुलिस क्यान्डल बन्नु भनेको कम्प्लिट त्यो दिन बायरहरूको हातमा बजार कन्ट्रोल भएको भन्ने अर्थ लाग्छ भने कुनै बेला तपाईँको छ लङ बियरिस क्यान्डल फर्म हुन्छ भने त्यो दिन चाहिँ कम्प्लिटली सेलरहरूले बजार कन्ट्रोल गरेको भन्ने अर्थ लाग्छ है त। त्यसो भएकोले यो प्याटर्न फर्म हुँदा तपाईँको चाहिँ बजारको टपमा त्यो मुभको चलिरहेको मुभको चाहिँ सस्टेन अपवार्ड मुभको टपमा बजार हुन्छ। टपमा गएर पहिलो टाइम फ्रेममा एउटा noticeable long body bullish candle form गर्छ पहिलाले, बजारले पहिला long body bullish candle form गर्छ र नेक्स्ट टाइम फ्रेममा एउटा बियरिस क्यान्डल फर्म गर्छ। त्यो बियरिस क्यान्डल चाहिँ कम्प्लिटली बुलिस क्यान्डलको बडीभित्र कन्टेन्ट गर्छ। यो किसिमको स्ट्रक्चर बन्छ भने हजुरहरूले यसलाई भनिन्छ बेरिस हरामी। र बेरिस हरामी प्याटर्न फर्म भइसकेपछि तपाईँको के हो त भन्दा बजार चाहिँ बुलिस मुभबाट रिभर्स भएर फेरि डाउनवर्ड मुभ गर्ने गर्छ। त्यसरी क्रुसियल लेभलमा है त कि सपोर्ट जोन कि रेसिस्टेन्स जोन तपाईँको चाहिँ top of the upward move, bottom of the downward मुभहरूमा बन्ने क्यान्डलस्टिक प्याटर्नहरूले बेटर काम गर्छ। इन बिटविन होइन सफिसियन्ट एउटा म्याच्योर्ड स्विङ छैन, तपाईँको चाहिँ बिच बिचतिर बन्ने प्याटर्नहरू चाहिँ इम्याच्योर्ड हुने गर्छ र ती इन्भ्यालिड हुँदै बजार आफ्नो देशतिर अगाडि जाने गर्छ। त्यही भएर जहिले पनि जसरी तपाईँको चाहिँ हजुरले कसरी बुझ्न पर्यो भने रुखमा भएका फलहरूलाई पाकिसकेको फल चाहिँ तपाईँले अलिकति झट्का दिने बित्तिकै झर्छ भने काँचो फलहरूलाई चाहिँ झारेर हम्मै हम्मै हुन्छ। हो त्यसै गरेर एउटा मुभ चाहिँ म्याच्योर्ड भइसकेपछि त्यसलाई सानोतिनो बाहनाले नै मुभ तल खस्ने गर्छ वा माथि जाने गर्छ भने भर्खर सुरुवातमा चलिरहेको मुभलाई चाहिँ रिभर्स गर्न अलिकति के हुन्छ, च्यालेन्ज हुन्छ। त यो हजुरहरूले यसरी हाम्रो वरिपरि भएको फलफुल होइन प्रकृतिबाट पनि लेसन लिन सकिन्छ यसको विषयमा कि क्यान्डलस्टिक प्याटर्नहरू तपाईँको चाहिँ बेटर सस्टेन डाउनवर्ड मुभको बटममा वा सस्टेन अपवर्ड मुभको बटनमा बन्यो भने तिनीहरूले फार बेटर काम गर्छ है त। नर्मल मुभ कहिलेकाहीँ हामी कति हतार गरिदिन्छौँ भने भर्खर एउटा अपवर्ड र्याली सुरु भएको छ, 2 दिन 3 दिन भएको छैन, तपाईँको चाहिँ माथितिर क्यान्डल बन्यो भने बियरिस रिभर्सल भन्न थालिहाल्छौँ हामी।
त्यसै गरी 2-3 दिन बजार घट्न पाएको छैन तपाईँको चाहिँ होइन, त्यहाँदेखि एउटा बुलिस रिभर्सल क्यान्डल बन्यो भने फेरि बुलिस रिभर्सल भनेर बजारमा हल्ला गर्न सुरु गरिहाल्छौँ है त। किनभने हामीलाई हतार हुन्छ बजारमा चाहिँ। अब हामीलाई हतार भयो भन्दैमा बजार हामीलाई के भन्छ तपाईँको चाहिँ के अरे यो धोबीलाई हतार भयो भन्दैमा होइन राति नै सूर्य उदाउँदैन भने जस्तै हेर्नुहोस् है त। हामी ट्रेडरलाई के हुन्छ भने बेचिसकेका हुन्छौँ किन्न हतार हुन्छ, किनिसकेका हुन्छौँ बेच्न हतार हुन्छ। तर बजार तपाईँको के हो त नि त एउटा लयमा चल्छ। विशेष गरेर अहिले त साइडवेजमा छ र तपाईँको चाहिँ होइन कहिले बढ्ने कहिले घट्ने जस्तो भएको छ। हजुरहरू भर्खर भर्खर बजारमा जोइन हुनुभएको छ भने अहिलेको बजार चाहिँ सही ठाउँमा सही समय सिक्दै हुनुहुन्छ। जब बजार मार्कअप फेजमा चल्छ नि, बुलिस ट्रेन्डमा जान्छ भने त हेरे हेरै भइन्छ तपाईँको चाहिँ। यसरी बजार बढ्छ कि तपाईँको छोप्नै सकिँदैन त्यो बजारलाई। र फेरि मार्कडाउनमा बजार चल्यो भने खसेको खसै गर्छ बजार चाहिँ होइन। त्यही भएर अहिले त अझ कम्फर्टेबल फेजमा छौँ क्या हामी चाहिँ। नयाँहरूको लागि चाहिँ सिक्नलाई घटिहाल्दा पनि धेरै ठुलो नघटिदिने, बढिहाल्दा पनि होइन फोमो क्रिएट नहुने किसिमको बजार छ अहिले चाहिँ। सिक्नेहरूको लागि यस्तै बजारमा के हुन्छ त अझ बढी सजिलो हुन्छ र ट्रेन्डिङ मार्केटहरू फास्ट मुभ गर्छ है त। त हजुरहरूले जम्मा जम्मी के ध्यान दिन पर्यो भने कुनै पनि क्यान्डलस्टिकले काम गर्नको निम्ति एउटा म्याच्योर्ड स्विङको बटम वा म्याच्योर्ड स्विङको टपमा बन्ने प्याटर्नहरूले बढी प्रभावकारी तरिकाले काम गर्ने गर्छन्। त हामीले दुईवटा क्यान्डलस्टिक सिक्यौँ यतिखेरसम्म। हरामी प्याटर्न, हरामी प्याटर्न भन्ने बित्तिकै हजुरहरूले कल्पना गर्न पर्यो कि गर्भावस्थाको आमा र शिशुको अवस्था, जसरी आमाको पेटभित्र शिशु कम्प्लिटली कन्टेन्ट गर्छ, भित्र बस्छ, त्यसै गरी बेरिस हरामी बन्दा बजारको टपमा बन्ने प्याटर्न भयो चाहिँ, जहाँ टपमा एउटा पहिला ठुलो साइजको बुलिस क्यान्डल फर्म गर्छ बजारले र त्यसको भोलिपल्ट वा नेक्स्ट टाइम फ्रेममा एउटा bearish small body bearish candle form गर्छ, तर कम्प्लिटली त्यो अघिल्लो टाइम फ्रेमको बडीभित्र बस्छ त्यो क्यान्डल चाहिँ। र यस्तो क्यान्डल फर्म हुन्छ भने यसलाई बियरिस हरामी भन्छ। यस विपरीत घट्दै गरेको बजारको बटममा पहिला एउटा लार्ज होइन बुलिस क्यान्डल फर्म गर्छ, बियरिस क्यान्डल फर्म गर्छ बटममा आएर बजारले, र नेक्स्ट टाइम फ्रेममा त्यो बडीभित्र कम्प्लिटली तपाईँको चाहिँ स्मल बुलिस क्यान्डल फर्म गर्छ भने यसलाई बुलिस हरामी भनिन्छ। त हामीले जम्मा जम्मी तपाईँले याद गर्नुभयो भने डबल बटम प्याटर्नमा 6 किसिमको क्यान्डलहरू हेऱ्यौँ है त अहिलेसम्म। सर म रिभिजन गर्छु। एउटा हामीले के हेऱ्यौँ भने बटममा आएर पहिला बटम साइडको क्लियर गरौँ। यसरी बजार खस्दै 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 आएर पहिलो टाइम फ्रेममा एउटा बेरिस क्यान्डल बनाउँछ बजारले र नेक्स्ट टाइम फ्रेममा, त्यो भनेको नेक्स्ट डे पनि हुनसक्छ, नेक्स्ट आवर पनि हुनसक्छ, नेक्स्ट विक पनि हुनसक्छ। नेक्स्ट टाइम फ्रेममा बेरिस बडीलाई कम्प्लिटली बुलिस बडीले के गरिदिन्छ त छोपिदिन्छ, कभर गरिदिन्छ भने त्यसलाई हामीले हिजो के भनेर भनेको थियौँ त भन्दा बुलिस इङ्गल्फिङ प्याटर्न। हाई र लोहरू छोप्न पर्छ भन्ने हुँदैन है त, छोपिन पनि सक्छ नछोपिन पनि सक्छ, विकहरूको कन्सिडर गरिँदैन। कन्सिडरेसन कहाँ हुन्छ त भन्दा नेक्स्ट टाइम फ्रेममा बेरिस बजारको बटममा घट्दो क्रमको बटममा पहिला एउटा बेरिस क्यान्डल फर्म हुन्छ र त्यो बेरिस क्यान्डलको बडीलाई नेक्स्ट टाइम फ्रेमको ग्रिन बडीले कम्प्लिटली छोप्छ भने त्यसलाई हामीले बुलिस इङ्गल्फिङ भनेर हेरेका थियौँ हिजो। त्यसै गरी बजार बढ्दा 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 टपमा पुग्छ। टपमा पुग्दा पहिलो टाइम फ्रेममा एउटा लार्ज बुलिस होइन बुलिस क्यान्डल है, त्यहाँ लार्ज भन्ने हुँदैन, एउटा बुलिस क्यान्डल फर्म गर्छ बजारले र नेक्स्ट टाइम फ्रेममा बजारले के गर्छ त तपाईँको चाहिँ एउटा नोटिसेबल बियरिस क्यान्डल फर्म गर्छ। कति नोटिसेबल हुन्छ त भन्दा प्रिभियस टाइम फ्रेमको जुन बुलिस क्यान्डल छ त्यसको बडीलाई पुरै कभर गरिदिन्छ। यदि यस्तो स्ट्रक्चरको के अरे तपाईँको चाहिँ क्यान्डल फर्म टपमा हुन्छ भने हामीले यसलाई चाहिँ बेरिस इङ्गल्फिङ भनेर हेरेका थियौँ। डबल प्याटर्नमा पहिलो प्याटर्न दुईवटा प्याटर्न भयो, डाउन साइडमा बन्ने बुलिस इङ्गल्फिङ भयो र टपमा बन्ने बेरिस इङ्गल्फिङ भयो। त्यसै गरी हामीले अर्को के हेरेका थियौँ भने बजार घट्दै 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 बटममा आइरहेको छ। बटम एरियामा एउटा तपाईँको लार्ज बियरिस क्यान्डल फर्म गर्छ पहिला मार्केटले, एउटा लार्ज बियरिस क्यान्डल फर्म गर्छ भन्ने बित्तिकै अलिकति नोटिसेबल बढी हुने भयो यसमा चाहिँ। र नेक्स्ट टाइम फ्रेममा बजार ग्याप डाउनमा खुल्छ, ग्याप डाउनमा खुल्छ। ग्याप डाउन भन्ने बित्तिकै अघिल्लो दिनको क्लोजभन्दा तल खोल्नु पर्यो बजार र त्यहाँदेखि तपाईँको चाहिँ त्यो टाइम पिरियडमा कमसेकम पनि क्लोजिङ हुने क्रममा अघिल्लो टाइम फ्रेमको बडीको 50% वा त्योभन्दा बढी कभर गरेर क्लोज हुन्छ। फर्स्ट टाइम फ्रेमको 50% वा सोभन्दा माथि क्लोज हुन्छ भने यसलाई हामीले पार्सिङ लाइन क्यान्डल भनेको थियौँ र बटममा बन्ने सबै क्यान्डलहरूले बाई सिग्नल दिने हो है त, हजुरले ध्यान दिन पर्ने।
बुलिस इङ्गल्फिङ पनि बाई सिग्नल दिन्छ, पिर्सिङ लाइनले पनि हामीलाई के दिन्छ त बाई सिग्नल दिन्छ। त्यसै गरी यसको विपरीत अर्को के पढाएको थियौँ हिजोभन्दा हामीले, बजार बढेर यसरी टपतिर गइरहेछ होइन, अपवार्ड मुभको हामी टपमा छौँ। पहिलो टाइम फ्रेममा मार्केटले एउटा नोटिसेबल बुलिस क्यान्डल फर्म गर्छ र त्यहाँदेखि नेक्स्ट टाइम फ्रेममा ग्याप अपमा बजार खुल्छ होइन, हिजोको तपाईँ क्लोज भन्दा पनि अझै माथिबाट बजार खुल्छ र त्यो टाइम पिरियडमा क्लोज हुने क्रममा कमसेकम पनि अघिल्लो दिनको बडीको हात 50% वा सोभन्दा बढी तल झरेर क्लोज हुन्छ भने यसलाई हामीले डार्क क्लाउड कभर भनेर पढाएको थियौँ, हेर्नुहोस् है त होइन, piercing line, dark cloud cover, bullish engulfing, bearish engulfing। र भर्खरै अघि हामीले के एउटा प्याटर्न हेऱ्यौँ त भन्दा बजार घटिरहेको छ, बटममा आएर पहिला एउटा चाहिँ long bullish candle form, bearish candle form गर्छ मार्केटले र नेक्स्ट टाइम फ्रेममा एउटा small body green candle form गर्छ। कति स्मल हुन्छ त भन्दा मिनिमम के भन्छ तपाईँको चाहिँ प्रिभियस टाइम फ्रेमको अघिल्लो टाइम फ्रेमको बडीभित्र त्यो कम्प्लिटली कन्टेन्ट गर्छ, त्यसको हाई लोदेखि सबै कुराहरू के भन्छ त भन्दा अघिल्लो टाइम फ्रेमको क्यान्डलको बडीभित्र रहन्छ भने यसलाई हामीले भर्खरै के भनेर पढ्यौँ त भन्दा बुलिस हरामी प्याटर्न भनेर पढ्यौँ, हेर्नुहोस् है त। र त्यसै गरेर बजार बढ्ने क्रममा छ, बढ्ने क्रममा बजारले पहिलो टाइम फ्रेममा एउटा नोटिसेबल बुलिस क्यान्डल फर्म गर्छ, large body bullish candle form गर्छ र नेक्स्ट टाइम फ्रेममा एउटा small body bearish candle form गर्छ र त्यो बियरिस क्यान्डल कम्प्लिटली अघिल्लो टाइम फ्रेमको बडीभित्र कन्टेन्ट हुन्छ, समाहित हुन्छ होइन। अब नेपालीमा के हो त पुरै त्यहीँभित्र समाहित हुन्छ भने त्यसलाई हामीले के भनेर पढ्यौँ त भन्दा तपाईँको चाहिँ बियरिस हरामी। ल हेर्नुहोस् है त, तपाईँ हामीलाई अन्न दिने है त, अन्न भन्दा मिन्स हाम्रो लागि तपाईँको चाहिँ हामीलाई पैसा कमाउने प्याटर्न हो यिनीहरू, हेर्नुहोस् है त। तपाईँहरूले तपाईँको चाहिँ होइन मास्टर गर्न पर्ने, एक्सपर्ट हुन पर्ने यस्तो चिजहरूमा हो। यी प्याटर्नहरू ठाउँको ठाउँ चिन्न सक्यो भने हुँदै गरेको लस कम गर्न सकिन्छ, हुँदै गरेको प्रफिटलाई अझै बढाउन सकिन्छ, तपाईँको चाहिँ होइन लो रिस्क इन्ट्रीमा जान सकिन्छ, हाई रिवार्ड सेटअपमा इन्ट्री गर्न सकिन्छ, ट्रेड गर्न सकिन्छ। त्यसमध्ये फन्डामेन्टल पार्ट मध्येको अर्को पार्ट हो चार्ट रिडिङ पछिको तपाईँको चाहिँ क्यान्डल स्टिक रिडिङ। र क्यान्डल स्टिक रिडिङमा अहिलेसम्म हामीले तपाईँको चाहिँ हिजोदेखि अहिलेसम्म केही सिङ्गल प्याटर्नहरू हेऱ्यौँ र केही डबल प्याटर्नहरू हेऱ्यौँ। विशेष गरी बटममा बन्ने बुलिस इङ्गल्फिङ, पार्सिङ लाइन र त्यसै गरी तपाईँको चाहिँ यता आएर बुलिस हरामी र टपमा बन्ने bearish engulfing, dark cloud cover र बियरिस हरामी। अब हामी जान्छौँ तपाईँको चाहिँ तिनवटा क्यान्डलबाट बन्ने प्याटर्नतिर है। र कहिलेकाहीँ बजारले तिनवटा क्यान्डलहरूको प्याटर्नबाट पनि, अर्थात् के हो त भन्दा तिनवटा क्यान्डल मिलेर पनि प्याटर्न बनाउने गर्छ। अब यहाँनिर हजुरहरूले ध्यान दिनुपर्ने कुरा के छ भने सिङ्गल क्यान्डलभन्दा डबल क्यान्डल, अब तपाईँलाई चोइस भयो होइन, पाँचवटा कम्पनीमा आज सेटअप फेला पार्नुभयो, अब तपाईँले पाँचवटै कम्पनीमा ट्रेड लिन सक्नुहुन्न, त्यसमध्ये तपाईँले छान्न पर्ने भयो भने सिङ्गल क्यान्डलभन्दा डबल क्यान्डल मोर पावरफुल हुन्छ र डबलभन्दा ट्रिपल अझ पावरफुल हुन्छ है त। यदि तपाईँले ऱ्याङ्किङ गर्ने हो भने होइन, कम्पेरिजन गर्ने हो र तपाईँलाई कन्फ्युज भयो कुन लिने भन्ने भयो भने त्यस्तो बेला हजुरहरूले सिङ्गलभन्दा डबललाई प्रायोरिटीमा राख्ने र डबलभन्दा ट्रिपललाई प्रायोरिटीमा राख्ने, यदि चोइस छ भने है त। चोइस छैन भने जुन छ त्यसैलाई लिएर जानु पर्यो। मल्टिपल चोइस छ भने होइन multi pattern, triple candle pattern चाहिँ मोर पावरफुल मानिन्छ है। र ट्रिपल क्यान्डल भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो त भन्दा तिनवटा क्यान्डल मिलेर बन्ने प्याटर्नलाई ट्रिपल क्यान्डल प्याटर्न भनिन्छ। र विशेष गरी यसमा मर्निङ स्टार, इभिनिङ स्टार अनि त्यसै गरी तपाईँको three white soldier, three black crows प्याटर्नहरू प्रख्यात छन्। एडभान्स लेभलमा त योभन्दा पनि धेरै प्याटर्नहरू छ, इभन सिङ्गलमा, त्यसै गरी तपाईँको छ डबलमा, ट्रिपलमा एकैचोटि धेरै प्याटर्नहरू। यो बेसिक भयो, यिनीहरू चाहिँ फाउन्डेसनल हो, ओरिजिनल प्याटर्नहरू हो, जो चाहिँ मुनेसा होम्माले तपाईँको चाहिँ साकाटामा राइस ट्रेड गर्दा गर्दै बनाएका प्याटर्नहरू हो। अहिले यहाँहरूलाई सेयर भइरहेको प्याटर्नहरू भनेको पछि यसमा मोडर्नाइजेसन भएर पछि होइन नयाँ नयाँ एनालिस्टहरूले अनेक प्याटर्नहरू थपेर अहिले त तपाईँको चाहिँ थुप्रै खाले क्यान्डल स्टिक प्याटर्नहरू यहाँहरू देख्न सक्नुहुन्छ है। मैले यहाँहरूलाई सेयर गर्दै गरेको भनेको ओरिजिनल क्यान्डल स्टिक प्याटर्नहरू जो चाहिँ साकाटामा 18औं शताब्दीमा मुनेसा होम्माले त्यो जमानामा बनाउनु भएको प्याटर्नहरू, उहाँले आइडेन्टिफाई गर्नुभएको प्याटर्नहरू हामी सेयर गर्दैछौँ, जो चाहिँ फाउन्डेसनल हो, सबभन्दा तपाईँको चाहिँ बढी पपुलर।
र ट्रिपल क्यान्डल मध्ये एउटा आउँछ तपाईँको चाहिँ morning star pattern, evening star pattern, three white soldier pattern र थ्री ब्ल्याक रोज प्याटर्न। अब यिनीहरूलाई हेरौँ। अलिकति ध्यान दिनुभयो भने त्यस्तो कन्फ्युजन केही पनि छैन, इजी छ है त क्यान्डल स्टिक प्याटर्नहरू। र तपाईँले अलिकति ध्यान दिएन भने फेरि सबै उस्तै लाग्छ होइन। यसो पढ्यो फेरि एकछिनपछि ह्यामर र ह्याङ्गिङ म्यान नै कन्फ्युज हुन्छ होइन, ह्यामर र इन्भर्टेड ह्यामरमै कन्फ्युजन हुन्छ। तर अलिकति दिमाग लाउने हो भने के छ त भन्दा केही पनि गाह्रो छैन। सबभन्दा फन्नी भनेको क्यान्डल स्टिक प्याटर्न छ है त। र यसमध्ये पहिलो जाउँ हामी morning star pattern. Morning star pattern तिनवटा क्यान्डल बनेर मिलेर बन्ने प्याटर्न हो। र तपाईँको चाहिँ सबभन्दा पहिला त बजार एउटा सस्टेनेबल डाउनवर्ड मुभमा हुन्छ, पहिलो कन्डिसन ध्यान दिनु होला हजुरहरूले। हरेक क्यान्डल बन्दा कि सस्टेनेबल डाउनवर्ड मुभ हुनु पर्यो कि सस्टेनेबल अपवार्ड मुभ हुनु पर्यो है त। यति कुरा चाहिँ हामीले ध्यान दिन पर्यो। बजार घट्दै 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 आएर एउटा डाउनवर्ड मुभको बटम एरियामा हुन्छ। बटम एरियामा पहिलो टाइम फ्रेममा एउटा तपाईँको चाहिँ लार्ज बेरिस क्यान्डल फर्म गर्छ बजारले। पहिलो कन्डिसन ध्यान दिनु होला। घट्दै गरेको बजारमा अन्तिममा आएर के गर्छ त भन्दा तपाईँको चाहिँ उही निभ्न लागेको बत्ती एकचोटि धिपिक्क बल्छ भने जस्तै अब बियरिस मुभ सिद्धिन लाग्छ यो मुभको भनेपछि एउटा अझै के गर्छ त बियरहरूले पुरै न्वारानदेखि बल लाएर बजारलाई तल लाने प्रयास गर्छ। हेर्नुहोस् है त्यहाँनिर ध्यान दिनु होला साइकोलोजी। बियरहरूले पुरै कन्ट्रोल लिएर पुस डाउन गर्ने प्रयास गर्छ अनि उनीहरूको जति बलले सकिन्छ बजारलाई थिचार्ने प्रयास गर्छ है त, ह्यामर गर्ने प्रयास गर्छ। त्यहाँदेखि उनीहरूको पुरै सेलरहरूको यहाँ के भयो त पावर सिद्धियो। भोलिपल्ट अलिकति कन्फ्युजन हुन्छ तपाईँको चाहिँ, बचे बचेका सेलरहरू एक्टिभ हुन थाल्छन् होइन, उनीहरू पनि न्वारानदेखि बल लाउन थाल्छन् भने अब बायरहरू एक्टिभ हुन सुरु गर्छन्। एउटा इन्डिसिजन क्यान्डल बन्छ भोलिपल्ट। भोलिपल्टको क्यान्डल के हुन्छ भने ग्याप डाउनमा खोल्छ है त। मर्निङ स्टार प्याटर्नमा आइडियल चाहिँ ग्याप डाउन हुनुपर्छ, तर ग्याप डाउन नहुँदा पनि प्र्याक्टिकल्ली लिने गरिन्छ। कहीँ कतै हजुरले हेर्दा ग्याप डाउन देख्नु भएन भने यो त मर्निङ स्टार रहेनछ भन्न चाहिँ सोच्न भएन। आइडियल्ली ग्याप डाउन हुनुपर्छ, ग्याप डाउन नहुँदा पनि लिन चाहिँ मिल्छ, तर कन्डिसन के हुनु पर्यो त भन्दा नेक्स्ट टाइम फ्रेममा सेकेन्ड टाइममा एउटा स्मल बडी क्यान्डल बन्नुपर्छ र त्यो क्यान्डलको एक्सक्युज मी थोरै भए पनि लोवर लो हुनुपर्छ है त। लोवर लो बिनाको स्मल क्यान्डल भएर चाहिँ हुँदैन, त्यसको पुच्छर चाहिँ हुनुपर्छ, तपाईँ हाम्रो भाषामा लोवर विक चाहिँ हुनुपर्छ। पहिलो टाइम फ्रेममा एउटा large body bearish candle form गर्छ, नेक्स्ट टाइम फ्रेममा ग्याप डाउनमा बजार खुल्छ, स्मल बडी क्यान्डल बनाउँछ र त्यसको लो के हुन्छ त तपाईँको चाहिँ यो तिनवटामा यो लोएस्ट हुन्छ र भोलिपल्ट फेरि बजारले नेक्स्ट टाइम फ्रेममा एउटा नोटिसेबल बुलिस क्यान्डल फर्म गर्छ र त्यो बुलिस क्यान्डल कमसेकम पनि फर्स्ट बेरिस क्यान्डलको बडीभित्र वा कहीँ पनि क्लोज हुन सक्छ है त। भनेपछि यसरी यो तिनवटा क्यान्डल मिरर जुन प्याटर्न फर्म गर्छ यसलाई भनिन्छ मर्निङ स्टार प्याटर्न। अब यसलाई कसरी बुझ्न पर्यो त हजुरहरूले, बजार घट्ने क्रममा छ, मजाले घटिरहेको छ, बटममा आएर पहिला एउटा नोटिसेबल तपाईँको चाहिँ बियरिस क्यान्डल फर्म गर्छ बजारले, large body bearish candle form गर्छ। नेक्स्ट टाइम फ्रेममा तपाईँको चाहिँ ग्याप डाउनमा बजार खुल्छ। ग्याप डाउन भन्ने बित्तिकै अघिल्लो दिनको क्लोजभन्दा तल कहीँ कतैबाट बजार खुल्छ र यो any colour small body candle बन्न सक्छ, यसमा बुलिस पनि बन्न सक्छ, बियरिस पनि बन्न सक्छ। तर यसको कमसेकम पनि रिक्वायर्ड के हुन्छ त भन्दा नोमिनल तपाईँको चाहिँ डाउन साइड यसको विक चाहिँ हुनपर्छ, अप्पर विक हुन पनि सक्छ, नभए अप्पर विक चाहिँ कम्पल्सन भएन यो केसमा, लोवर विक चाहिँ कम्पलसरी हुनुपर्छ यदि मर्निङ स्टार प्याटर्न हो भने है त, लोवर विक हुन्छ। र त्यहाँदेखि तपाईँको चाहिँ अर्को टाइम फ्रेममा एउटा बुलिस क्यान्डल फर्म गर्छ मार्केटले र त्यो बुलिस क्यान्डल कमसेकम पनि पहिलो बियरिस क्यान्डलको बडीको एरियामा क्लोज हुनुपर्छ है त, कहीँ कतै, र बडीभन्दा बाहिर पनि क्लोज हुन पाउँछ, तर सानो चाहिँ हुन भएन, यो पनि नोटिसेबल चाहिँ हुनपर्छ, स्मल क्यान्डलभन्दा नोटिसेबल बुलिस क्यान्डल हुनपर्छ। यो पनि यो किसिमको स्ट्रक्चर फर्म हुन्छ बजारको बटममा भने यसलाई के भनिन्छ त भन्दा तपाईँको चाहिँ मर्निङ स्टार प्याटर्न भनिन्छ। र यो राम्रोसँग बुझ्नुभयो भने अब यसको ठ्याक्कै रिभर्स चाहिँ इभिनिङ स्टार हुन्छ। हेर्नुहोस्, जसरी बिहान होइन सूर्योदय हुनुभन्दा पहिला पूर्वतिर एउटा होइन बिहानी तारा उदाउँछ नि, त्यो तारा उदाउनु भनेको तपाईँको के हो त भन्दा अब उज्यालो हुन्छ भन्ने सङ्केत दिनु हो। मर्निङ स्टारको मिनिङ के हो त भन्दा अब बेरिसको दिन एउटा जुन डार्क साइड थियो, सेलिङ प्रेसर थियो, बजारमा सिद्धियो, अब चाहिँ बाइङ एउटा उत्साह आउँछ भन्ने कुराको पूर्व अनुमान दिन्छ, पूर्व सङ्केत दिन्छ यसले चाहिँ।
र मर्निङ स्टार प्याटर्न बन्नको निम्ति तिनवटा क्यान्डल चाहियो। ध्यान दिनुपर्ने कुराहरू, पहिलो चाहिँ सस्टेनेबल डाउनवर्ड मुभ हुन पर्यो, दोस्रो एउटा बटममा पहिला फुल बडी तपाईँको चाहिँ long body bearish candle form हुन्छ। नेक्स्ट टाइम फ्रेममा बजार ग्याप डाउनमा खुल्छ होइन, हिजोको क्लोजिङभन्दा आज तल खुल्छ र एउटा स्मल बडी क्यान्डल फर्म गर्छ, त्यसको मिनिमम तपाईँको डाउन साइड विक हुनपर्छ। र थर्ड टाइम फ्रेममा एउटा तपाईँको चाहिँ फेरि long body bullish candle form गर्छ। यो किसिमको कम्बिनेसन बजारमा देखिन्छ। यो तिनवटा क्यान्डल मध्ये मिडिल क्यान्डलको लो चाहिँ सबभन्दा तल हुनपर्छ है त। यो हरियो क्यान्डल र रातो क्यान्डलको लो माथि माथि बस्नुपर्छ र मिडिल क्यान्डलको लो तल बस्नुपर्छ। फेरि लोहरूले ओभरल्याप भयो भने मानिँदैन है, ध्यान दिनुपर्ने कुरा। यसको लो नै लोएस्ट हुन्छ, त्यही भएर यसको चाहिँ लोवर विक चाहिएको हो। र यो किसिमको स्ट्रक्चर बन्छ भने यसलाई मर्निङ स्टार प्याटर्न भन्ने गरिन्छ। त्यसै गरी बजार अब बढ्यो होइन, मर्निङ स्टारले बजारलाई पुसअप गरेर माथि फर्कायो, बजार एउटा सस्टेनेबल अपवार्ड मुभमा गयो सपोज है त। कुनै पनि प्याटर्नले फर्काउन सक्छ, भर्खरै हामीले हेरेकोले मर्निङ स्टारबाट माथि गयो भन्ने अनुमान गरौँ है। अनुमान जे पनि गर्न पाइयो, ह्यामरले पनि फर्काएको हुनसक्छ तपाईँको चाहिँ होइन, के अरे बुलिस सिग्नलले पनि फर्काएको हुनसक्छ। अब त्यो छोडिदिउँ, झन् कन्फ्युजन हुन्छ। बजार एउटा सस्टेनेबल अपवार्ड मुभमा छ होइन, मजाले बढिरहेको छ बजार, बढिरहेको छ, बढिरहेको छ, टपतिर आएको छ बजार चाहिँ। र टपमा तपाईँको चाहिँ मार्केटले एउटा पहिला नोटिसेबल बुलिस क्यान्डल फर्म गर्छ, अनि भोलिपल्ट बजार ग्याप अपमा खुल्छ र स्मल बडी क्यान्डल हुनुपर्छ र यसको चाहिँ अप्पर विक हुनुपर्छ। हेर्नुहोस् है त, मिनिमम पनि के हुनुपर्छ भन्दा यसको अप्पर विक हुनुपर्छ। र त्यहाँदेखि नेक्स्ट टाइम फ्रेममा बजारमा के हुन्छ त एउटा नोटिसेबल बेरिस क्यान्डल फर्म हुन्छ। यो तिनवटा क्यान्डल मध्ये मिडिल क्यान्डलको हाई नै सबभन्दा हाइएस्ट हुनुपर्छ, त्यो रेन्जकै हाई हुनुपर्छ है। कुनै पनि क्यान्डल स्टिक बन्दै गर्दा त्यो क्यान्डल स्टिकको लो नै लोएस्ट हुनुपर्छ, हाई नै हाइएस्ट हुनु। त्योभन्दा पछि थप हाई र लोमा बजार जान सक्छ, त्यो ठुलो विषय भएन। तर प्याटर्न फर्म हुँदै गर्दा त्यो प्याटर्नको लो नै त्यतिखेरको सबभन्दा लो प्राइस हुनुपर्छ र त्यो स्ट्रक्चरको हाई नै त्यो बेलाको सबभन्दा हाई प्राइस हुनुपर्छ। यदि त्यसो छैन भने फेरि त्यो प्याटर्न भ्यालिड हुँदैन है त। यहाँले ध्यान दिनुपर्ने कुरा, कुनै पनि क्यान्डल स्टिक प्याटर्न फर्म हुँदैछ भने त्यो प्याटर्न बन्दै गर्दा डाउन साइडमा बन्ने प्याटर्नको लो लोएस्ट हुनुपर्छ त्यो मुभको, र अपसाइडमा बन्ने क्यान्डलको हाई हाइएस्ट हुनुपर्छ। यदि त्यो ओभरल्याप छ, अरू क्यान्डल त्योभन्दा माथि छन् भने फेरि त्यो क्यान्डल के त्यो प्याटर्न के हुँदैन त भन्दा भ्यालिड मानिँदैन। स्ट्रक्चर मिल्छ तर भ्यालिड क्यान्डल स्टिक प्याटर्नमा त्यसलाई रिड गरिँदैन। त्यही भएर धेरै कुराहरू फरक पर्छ यो प्र्याक्टिकल रिडिङ र तपाईँको चाहिँ इन्फर्मेटिभ रिडिङमा। हजुरहरूले यी यस्ता प्र्याक्टिकल ह्याकहरू भन्छ नि होइन, तपाईँको चाहिँ यो लाइफ ह्याकहरू जस्तै यो चाहिँ मार्केट ह्याकहरू है त। सर र होइन स्ट्रक्चर पढेर क्यान्डल स्टिकहरू हुँदैन। रियल क्यान्डल स्टिकमा थुप्रो साइकोलोजीहरू हुन्छ, तपाईँको चाहिँ त्यसको क्यारेक्टरहरू हुन्छ, त्यसको भ्यालिडेसन हुन्छ, इन्भ्यालिडेसन पोइन्टहरू हुन्छ, त्यसलाई तपाईँले प्रायोरिटीमा राख्नुपर्ने छ जहिले पनि। यसरी तपाईँको चाहिँ यो तिनवटा क्यान्डल मध्ये मिडल क्यान्डलको हाई हाइएस्ट छ र यो लेभलकै सबभन्दा हाइएस्ट छ। पहिलो टाइम फ्रेममा एउटा बुलिस क्यान्डल फर्म हुन्छ, दोस्रो टाइम फ्रेममा ग्याप अपमा बजार खुल्छ, स्मल बडी क्यान्डल फर्म गर्छ र तेस्रो टाइम फ्रेममा तपाईँको चाहिँ बेरिस क्यान्डल फर्म गर्छ। तेस्रो क्लोजिङ फर्स्ट बडीको एरियामा आएर कहीँ कतै क्लोज हुन्छ भने त्यसलाई इभिनिङ स्टार प्याटर्न भनिन्छ र यो प्याटर्नले बजारलाई डाउन साइड धकेल्ने काम गर्छ। त यसलाई एकचोटि सर हेरौँ फेरि। सजिलो छ, तपाईँले धेरै प्रेसर लिन पर्दैन, अलिकति ध्यान दियो भने पुग्छ। के छ हेर्नुहोस् त, इभिनिङ स्टारको बजार बढिरहेको हुन्छ, अपवार्ड मुभमा हुन्छ होइन। अपवार्ड मुभमा गएर पहिला एउटा चाहिँ नोटिसेबल बडी बुलिस क्यान्डल फर्म गर्छ मार्केटले, भनेको मतलब अलिकति लार्जर बडी हुन पर्यो है त, नोटिसेबल बडी फर्म गर्छ। अनि अर्को टाइम पिरियडमा बजार के हुन्छ त तपाईँको चाहिँ ग्याप अपमा खुल्छ होइन, त्यो रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ। सरी एकैछिन है त, यसको त विक नै हराएछ कता। ल सेकेन्ड टाइम फ्रेममा तपाईँको चाहिँ एनी कलर होइन स्मल बडी क्यान्डल फर्म हुनसक्छ, त्यो ग्याप अपमा खुल्न पर्छ र त्यसको अप्पर विक चाहिँ थोरै भए पनि हुनपर्छ है त। अप्पर विक चाहिँ हुनैपर्छ कम्पल्सन, थोरै मात्र भए पनि अप्पर विक चाहिँ हुन पर्यो। र फेरि थर्ड टाइम फ्रेममा बजारले के हो त भन्दा तपाईँको चाहिँ एउटा रियल बडी अर्थात् long body bearish candle form गर्छ र यो बियरिस बडी चाहिँ कहीँ कतै यो बुलिस बडीको एरियामा आएर क्लोज हुनपर्छ है त। माथि नै क्लोज भयो भने मानिँदैन, यसको हाईभन्दा माथि नै यो क्लोज भयो भने मानिँदैन, यसको एरियाभित्र वा तल जहाँसुकै जान पायो। र यो किसिमको स्ट्रक्चर टपमा देख्नुहुन्छ भने इभिनिङ स्टार प्याटर्न।
अब दिनभरि उज्यालो भइरहेको थियो, साँझ पख भयो होइन, सूर्यास्त भयो, त्योभन्दा पछि अब पहिलोचोटि आकाशमा पश्चिमतिर हेऱ्यो भने एउटा तारा, चम्किलो तारा उदाउँछ होइन, त्यो साँझ भएको अर्थ भयो। साँझ पर्नुको अर्थ के हो त? रात पर्यो। अब रात पर्यो भनेपछि बजारमा रात पर्नुको मतलब अब बजारमा सेलिङ प्रेसर आउँछ। र यो प्याटर्नले नर्मल्ली तपाईँको चाहिँ म्याच्योर्ड एरियामा बनेको छ भने र रेजिस्टेन्स एरियामा बजार छ भने यसले मोस्ट अफ द टाइम बजारलाई के गर्छ त? पुस डाउन गरेर तल फाल्ने काम गर्छ। त्यसरी तपाईँको चाहिँ तिनवटा क्यान्डलहरू मिलेर हामीले एउटा मर्निङ स्टार हेऱ्यौँ र एउटा इभिनिङ स्टार हेऱ्यौँ। अब त सजिलो छ, योभन्दा पछिको तिनवटा क्यान्डल प्याटर्न त यस्तो कन्फ्युजन छैन, इजी छ। त्यसै गरेर अर्को आउँछ तपाईँको चाहिँ थ्री व्हाइट सोल्जर प्याटर्न है त। अब चाहिँ बजार सस्टेनेबल तपाईँको चाहिँ डाउनवर्ड मुभमा छ। यहाँ चाहिँ एउटा टाइपिङ इरर भएर रहेछ है त, यो सस्टेनेबल अपवर्ड मुभ होइन, डाउनवर्ड मुभ हो। अपवर्डमा चाहिँ यो टाइपिङ इररहरू हुनसक्छ है त, त्यो भयो भने हजुरले चाहिँ यसो मेसेज गर्नु होला, यो ठुलो विषय भएन होइन। के अरे टाइपिङ गर्दा तपाईँ चाहिँ कतिपय स्लाइडहरू कपी गरिन्छ अनि त्यो टेक्स्टहरू चाहिँ पुरै त्यो अपडेट गर्न भोलि पठाइन्छ, त्यो आजभोलि सबै चिज छिटो छिटो गर्ने बानीले पनि होइन स्लाइडै कपी गरिदियो पहिलो स्लाइड, अनि त्यसमा अलिकति टेक्स्ट मिलाउँछु भन्दा कहीँ कतै छुटेको हुनसक्छ है त। ल, हामीले कोर कन्सेप्ट चाहिँ यहाँले गलत बुझ्नु भएन है त, टेक्स्ट गलत टाइपिङ भएको हुनसक्छ, कोर कन्सेप्ट गलत बुझ्नु भयो भने फेरि उल्टा पर्छ। बजार चाहिँ तपाईँको सस्टेनेबल डाउनवर्ड मुभमा छ होइन, भनेको मतलब म्याच्योर्ड एउटा तपाईँको डाउनवर्ड मुभमा बजार चलिरहेको छ। त्यहाँदेखि तिनवटा regular green body candle form हुन्छ, हेर्नुहोस् है त, green large body candle form हुन्छ, regular consecutive three green candle form गर्छ बजारले। तिनवटा रेगुलर ग्रिन बडी क्यान्डल हुन पर्यो। तर अब ध्यान दिनुपर्ने कुरा के छ त भन्दा हजुरहरूले चाहिँ तिनवटा क्यान्डल, पहिलो क्यान्डलको बडीभित्र दोस्रो क्यान्डल ओपन हुन पर्यो र क्लोज यसको हाईभन्दा माथि हुन पर्यो है त। तपाईँको चाहिँ पहिलो क्यान्डलको बडीभित्र दोस्रो क्यान्डल ओपन हुनु पर्यो, क्लोज त्यसको हाईभन्दा बाहिर हुनु पर्यो र तेस्रो क्यान्डलको तपाईँको के हो त बडीभित्र थर्ड क्यान्डल ओपन हुनु पर्यो र क्लोज त्यसको हाईभन्दा बाहिर हुन पर्यो। यो कन्डिसन चाहिँ मिलेको हुनुपर्छ है। फेरि फर्स्ट क्यान्डलको बडीभित्र सेकेन्ड क्यान्डल ओपन हुन्छ, त्यसको हाईभन्दा बाहिर गएर क्लोज गर्छ र त्यसै गरी सेकेन्ड क्यान्डलको बडीभित्र थर्ड क्यान्डल ओपन हुन्छ र त्यसको हाईभन्दा बाहिर गएर क्लोज हुन्छ। यो किसिमले एउटै कलरको कन्जिक्युटिभ थ्री क्यान्डल फर्म हुन्छ बटममा भने यसलाई थ्री व्हाइट सोल्जर प्याटर्न भनिन्छ। सिम्पल छ होइन, त्यसको कमसेकम पनि बडीको नियर वा विदिन बडी हुनपर्छ है त। अझ विदिन बडी भएको फार बेटर मानिन्छ, तपाईँ नियर बडी भएकोमा ग्याप धेरै आइसकेको हुन्छ बजारमा चाहिँ। त जम्मा जम्मी सिम्पल छ, केही पनि छैन। अलिकति दिमाग लाउने हो भने के छ त भन्दा बजार घट्छ, डाउनवर्ड मुभमा आउँछ, बटममा आएर तपाईँको चाहिँ एउटा नोटिसेबल के गर्छ त बजारले चाहिँ large body green candle form गर्छ पहिलो टाइम फ्रेममा। नेक्स्ट टाइम फ्रेममा यसको बडीभित्र होइन अर्को ग्रिन क्यान्डल ओपन हुन्छ कहीँ कतै र क्लोज चाहिँ के गर्छ त भन्दा यो फर्स्ट क्यान्डलको हाईभन्दा बाहिर गएर यसले क्लोज गर्छ। र त्यसै गरी थर्ड टाइम फ्रेममा फेरि एउटा बुलिस क्यान्डल सेकेन्ड क्यान्डलको बडीभित्र कहीँ कतैबाट ओपन हुन्छ र क्लोज चाहिँ यसको हाईभन्दा बाहिर गएर गर्छ। र यो किसिमको कन्जिक्युटिभ थ्री ग्रिन क्यान्डल बटममा फर्म हुन्छ भने यसलाई के भनिन्छ त तपाईँको चाहिँ थ्री व्हाइट सोल्जर प्याटर्न भन्ने गरिन्छ। यो नर्मल किसिमको छ भने तपाईँको चाहिँ इमिडिएट ट्रेड लिन सकिन्छ यसमा। कहिलेकाहीँ तपाईँको के हुनसक्छ त भन्दा लार्जर बडीहरू भएर बजारले तपाईँको ठुलो रेन्ज कभर गरिसकेको छ भने, जस्तो कहिलेकाहीँ के हुनसक्छ भने बजारमा एक्सट्रिम सेन्टिमेन्ट छ भने तपाईँको चाहिँ एउटा लार्ज ग्रिन क्यान्डल फर्म हुने, अनि तपाईँको नेक्स्ट टाइम फ्रेममा गएर पनि लार्ज ग्रिन क्यान्डलै फर्म गरिदिने बजारले चाहिँ। र त्यसै गरी थर्ड टाइम फ्रेममा पनि के गरिदिने त अझै लार्ज क्यान्डल फर्म गरिदिने, पुरै तपाईँको ओभरअल डाउनवर्ड मुभकै अलमोस्ट मुभ कभर गरिदिने तिनवटा क्यान्डलले। अब स्ट्रक्चर हेर्दा त के भयो तपाईँको चाहिँ थ्री व्हाइट सोल्जर प्याटर्न भयो। तर यसमा हेर्नुहुन्छ भने त तपाईँको त होइन ट्रेड लिनुभयो भने त यसको मुनि स्टप लस लाउनुपर्छ, ट्रेड यहाँ माथि ओपन हुनुपर्छ र यहाँ तपाईँको के हो त भन्दा रिस्क रिवार्ड रेसियो एकदमै धेरै हुन्छ। यस्तो केसमा तपाईँले यस्तो प्याटर्न एबनर्मल हाइट सहितका क्यान्डलहरू बनेर थ्री व्हाइट सोल्जर प्याटर्न बनेको छ भने त्यसलाई अभोइड गर्नुपर्छ है त। यस्तो केसमा तपाईँले कमसेकम पनि बजारलाई चाहिँ यो तिनवटाको रेन्ज रेन्ज भन्नाले यसको लोदेखि थर्डको हाईसम्मको रेन्जको कमसेकम पनि 50% एरियामा बजार रिट्रेस भएर बाई अपर्च्युनिटी दिन्छ भने यसलाई रिजोइन गर्ने है। त्यस्तो एबनर्मल क्यान्डल बनेर थ्री व्हाइट सोल्जर प्याटर्न बन्छ भने त्यहाँ चाहिँ जतिसुकै पावरफुल भयो भने पनि अलरेडी मार्केट चाहिँ अलरेडी मुभमा गइसकेको छ र एबनर्मल तपाईँको इन्ट्री रिस्क हाई देखिन्छ भने त्यस्तो प्याटर्नलाई हामीले के गर्छौँ त? इग्नोर गर्छौँ। र कमसेकम पनि फेरि तपाईँको चाहिँ रिट्रेस भएर त्यसको 50% जति मार्केट रिट्रेस भएर तपाईँको चाहिँ त्यहाँ टेस्ट गर्छ भने त्यतिखेर बाई गरिन्छ। अब यही थ्री व्हाइट सोल्जरको तपाईँको चाहिँ करिब करिब यही कन्सेप्टसँग मेल खाने गएर होइन, तपाईँको चाहिँ तपाईँहरूले जस्तो फेयर भ्यालु ग्यापहरू होइन, यो आइसिटी कन्सेप्टहरू सुन्नु भएको छ भने होइन, यसैको बेसिसमा त्यहाँ फेयर भ्यालु ग्यापको कन्सेप्टहरू विकास भएको देखिन्छ। ओरिजिनल यो कन्सेप्ट के हो त भन्दा यदि abnormal three white soldier pattern वा तपाईँको three black crows pattern form भएको छ भने बजारलाई एटलिस्ट पनि तपाईँको के हो त भन्दा रेन्जको 50% टेस्ट हुन दिने, रिटेस्ट हुन दिने अनि इन्ट्री लिने भन्छ है त। नर्मल छ भने फरक परेन होइन, तपाईँको चाहिँ बजार ओभरअल सोल जोनमा छ, नर्मल क्यान्डलस्टिक प्याटर्न बनाउँछ भने हजुरहरूले कहीँ कतै पनि इन्ट्री लिन सक्नुहुन्छ, तर एबनर्मल मुभ चाहिँ हुन भएन मार्केटको है त। त्यो कन्डिसनमा थ्री व्हाइट सोल्जर प्याटर्न त के फाइभ व्हाइट सोल्जर प्याटर्नै बने पनि हामीले इन्ट्री लिन भएन है। एबनर्मल छ भने त तपाईँको चाहिँ सबै कुराहरू बजारमा के हो त भन्दा तपाईँको चाहिँ जब तपाईँको इन्ट्री प्राइस र स्टप लस प्राइसको बिच ठुलो ग्याप देखिन्छ भने त्यस्तो सिग्नललाई पनि हामीले के गर्नुपर्ने हुन्छ, बाइपास गरिदिनु पर्ने हुन्छ। अब थ्री व्हाइट सोल्जर जस्तै अर्को प्याटर्न टपमा बन्छ। बजार एउटा सस्टेनेबल अपवार्ड मुभमा छ होइन, बढ्दो क्रममा छ। बढ्दो क्रमको टपमा गएर तपाईँको के हो त भन्दा एउटा लार्ज बियरिस क्यान्डल फर्म गर्छ अनि त्यसैको बडीभित्र कहीँ कतै ओपन भएर तपाईँको नेक्स्ट टाइम फ्रेममा अर्को के हो त भन्दा एउटा लार्ज बियरिस क्यान्डल फर्म गर्छ र त्यसको तपाईँको चाहिँ लोभन्दा मुनि गएर क्लोज गर्छ। र त्यसै गरी थर्ड टाइम फ्रेममा पनि सेकेन्ड क्यान्डलको बडीभित्र कहीँ कतै थर्ड क्यान्डल ओपन हुन्छ र सेकेन्ड क्यान्डलको लोभन्दा मुनि गएर क्लोज गर्छ। र यसरी कन्जिक्युटिभ थ्री तपाईँको चाहिँ बेरिस क्यान्डलहरू रेगुलर बन्छ भने यसलाई थ्री ब्ल्याक क्रोज प्याटर्न भन्छ है त। थ्री व्हाइट सोल्जर प्याटर्न बटममा बन्ने प्याटर्न भयो, थ्री ब्ल्याक क्रोज प्याटर्न भन्ने बित्तिकै तपाईँको चाहिँ टपमा बन्ने प्याटर्न भयो। र यो प्याटर्न फर्म भएपछि पनि यसले बजारलाई के हो त भन्दा पुस डाउन गर्ने काम गर्छ। त सरल छ होइन, बजार बढ्दो क्रममा छ। कुनै पनि प्याटर्न फर्म हुँदा हजुरले चाहिँ टप र बटम चाहिँ ध्यान दिन पर्यो है त। सस्टेनेबल अपवार्ड मुभ र सस्टेनेबल डाउनवर्ड मुभ छ कि छैन पहिला त्यो चेक गर्ने, कहिले पनि हतार गर्न हुँदैन। बजारले तपाईँको चाहिँ बकाइदा अवसर दिन्छ, किन्न छुटेकोलाई किन्ने र बेच्न छुटेको बेच्ने अवसर बजारले दिइरहन्छ दिइरहन्छ। बरु हामी चाहिँ छुट्यो भनेर पहिला किन्यो, हामीले किनिसकेपछि बजार अझ सस्तो हुन्छ, अब तपाईँको न बेच्न सकिन्छ न तपाईँको हेरे हेरे भइन्छ, बजारले निकै त्योभन्दा सस्तोमा रेटमा किन्ने अवसर दिन्छ। अब तपाईँको चाहिँ बजार बढिसक्यो भनेर बेच्यो होइन, हामीले बेचिसकेपछि अझ त्योभन्दा माथिको म बजारले बनाइदिन्छ र हामी हेरे हेरे हुन्छ। त्यही भएर अलिकति पेसेन्सली बजारमा कुर्नुहुन्छ भने बजारले किन्न छुटेकोलाई किन्ने र बेच्न छुटेकोलाई बेच्ने अवसर बारम्बार दिने गर्छ है। पेसेन्स चाहिँ सबभन्दा इम्पोर्टेन्ट एउटा टुल हो स्टक मार्केटमा। अब यसमा के छ त भन्दा बजार एउटा सस्टेनेबल अपवार्ड मुभमा माथि माथि जान्छ। सरी, मैले क्यान्डलै ड्र गरेछु। एउटा सस्टेनेबल अपवार्ड मुभमा बजार टपमा पुग्छ। पहिलो टाइम फ्रेममा एउटा large body bearish candle form गर्छ मार्केटले। नेक्स्ट टाइम फ्रेममा यसको बडीभित्रबाट अर्को क्यान्डल ओपन हुन्छ। बडी भनेको मोटो भाग है त, हिजो हामीले हेरिसकेका छौँ क्यान्डल स्टिकको यो इन्ट्रोडक्सन राउन्डमा। अनि त्यो बडीभित्र तपाईँको के हुन्छ त भन्दा मार्केट ओपन हुन्छ र क्लोज चाहिँ पहिलो टाइम फ्रेमको लोभन्दा मुनि कहीँ कतै क्लोज हुन्छ। र त्यसै गरी तपाईँको चाहिँ थर्ड टाइम फ्रेममा सेकेन्ड टाइम फ्रेमको बडीभित्रबाट कहीँ कतै ओपन हुन्छ र सेकेन्डको लोभन्दा मुनि कहीँ कतै क्लोज हुन्छ। यो किसिमले तपाईँको consecutive three bearish candle टपमा फर्म हुन्छ भने यसलाई हामी थ्री ब्ल्याक क्रोज प्याटर्न भन्छौँ। र यो चाहिँ बेरिस रिभर्सल प्याटर्न हो। यसले बुलिस जुन के भन्छ तपाईँको ट्रेन्ड छ मार्केटको त्यसलाई रिभर्स गरिदिने काम गर्छ। त हामीले यसरी तपाईँको चाहिँ सरसर्ती क्यान्डलस्टिक प्याटर्नहरू हेऱ्यौँ है त। अब अर्को आउँछ भोल्युम चार्टिङ। भोल्युम चार्टिङमा जानुभन्दा पहिला सर र एकचोटि यहाँहरूलाई चाहिँ हामीले के के प्याटर्न हेऱ्यौँ भन्ने विषयतिर लिएर जाउँ। अब तपाईँहरू कतिजनाले याद गर्नुभयो सिङ्गल क्यान्डलमा हामीले हेरेको प्याटर्न ह्यामर हेऱ्यौँ है त, बटममा बन्ने इन्भर्टेड ह्यामर हेऱ्यौँ, त्यसै गरी तपाईँको चाहिँ स्पिनिङ टप हेऱ्यौँ है।
अनि टपमा बन्ने प्याटर्न हामीले के के हेऱ्यौँ त भन्दा तपाईँको चाहिँ सुटिङ स्टार हेऱ्यौँ, अनि ह्याङ्गिङ म्यान हेऱ्यौँ। अब तपाईँले ह्याङ्गिङ म्यान भन्ने बित्तिकै त्यसको पुरै क्यारेक्टर थाहा हुनु पर्यो है। सुटिङ स्टार भन्ने बित्तिकै पुरै त्यसको क्यारेक्टर थाहा हुनु पर्यो। जसरी तपाईँको जिग्री होइन, तपाईँको जुन लङ्गठिया यार भन्छ नि, जिग्री दोस्त, अब त्यो एउटा तपाईँको चाहिँ त्यो साथीको नाम लिने बित्तिकै होइन उसको सबै बेहोरा सबै याद आउँछ नि अगाडि होइन, उसको बानी बेहोरा जे जस्तो छ ए जेठी जसरी याद आउँछ नि, तपाईँले क्यान्डलस्टिकको नाम सुन्ने बित्तिकै सर र तपाईँको दिमागमा आउनु पर्यो। तपाईँहरूको दोस्ती चाहिँ अबदेखि ह्यामरसँग हुनु पर्यो, इन्भर्टेड ह्यामरसँग हुनु पर्यो, स्पिनिङ टपसँग हुनु पर्यो, सबैसँग हुनु पर्यो है त। मेजर क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ सुटिङ स्टार, ह्याङ्गिङ म्यान र स्पिनिङ टप। यो स्पिनिङ टप भनेको बटममा बन्दा बुलिस रिभर्सल काम गर्छ है त, र टपमा भन्दा बेरिस रिभर्सल काम गर्छ। यी भनेका सिङ्गल प्याटर्नहरू भए। डबल प्याटर्नमा हामीले के के हेरेका थियौँ त भन्दा टपमा बन्ने तपाईँको चाहिँ यता आएर बियरिस इङ्गल्फिङ होइन, तपाईँको डार्क क्लाउड कभर, र अनि लास्टमा हामीले एउटा हेरेका थियौँ बियरिस हरामी भने। त्यसै गरी बटममा आएर बन्ने डबल क्यान्डलहरूमा हामीले के के हेऱ्यौँ त भन्दा बुलिस इङ्गल्फिङ हेऱ्यौँ, त्यसै गरी पायर्सिङ लाइन हेऱ्यौँ र बुलिस हरामी हेऱ्यौँ। र अघि भर्खरै तपाईँले भुल्नु भएको छैन भने हामीले के हेऱ्यौँ त भन्दा फेरि यता आएर मर्निङ स्टार हेऱ्यौँ होइन, बटममा बन्ने प्याटर्न चाहिँ, र थ्री व्हाइट सोल्जर प्याटर्न हेऱ्यौँ। भने टपमा हामीले के हेऱ्यौँ त तपाईँको चाहिँ इभिनिङ स्टार प्याटर्न हेऱ्यौँ र अनि थ्री ब्ल्याक रोज प्याटर्न हेऱ्यौँ। ल मिनिमम पनि है त तपाईँसँग अहिले कति छ भने 6 2 8, आठवटा डाउन साइड प्याटर्न छ र आठवटा अपसाइड प्याटर्न छ, 16वटा प्याटर्न छ। पहिला यसलाई हजुरले क्लियरली बुझ्नुभयो भने बिस्तारै होइन नयाँ प्याटर्नहरू तपाईँले स्टडी गर्दा हुन्छ, one by one, one by one, one by one है। यी फाउन्डेसनल क्यान्डलस्टिक प्याटर्नहरू हो, योभन्दा अरू धेरै छ म भन्दैछु, योभन्दा अरू प्याटर्नहरू पनि छ। अब एकैचोटि क्यान्डलस्टिक सुरु सुरुमा सिक्नलाई कन्फ्युज लाग्छ भने हजुरहरूलाई सर आउँछ भने त मतलब भएन, कन्फ्युज लाग्छ भने पहिला यी फाउन्डेसनल प्याटर्नहरूमा तपाईँ चाहिँ एक्सपर्ट नभए पनि होइन तपाईँलाई थ्री व्हाइट सोल्जर भन्ने बित्तिकै कन्फ्युज हुन भएन, मर्निङ स्टार भन्ने बित्तिकै कन्फ्युज हुन भएन, इन्भर्टेड ह्यामर भन्ने बित्तिकै कन्फ्युज हुन भएन है त। यो किसिमले तपाईँले क्यान्डललाई मजाले बुझ्नुभयो भने बिस्तारै अनि हजुरहरूले होइन तपाईँको चाहिँ पिन बार प्याटर्नहरू हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ होइन थ्री यो के भन्छ three inside up, three inside डाउनहरू हेर्न सक्नुहुन्छ, bullish belt hold line, bearish belt hold line हेर्न सक्नुहुन्छ, बुलिस किकर, बेरिस किकरहरू हेर्न सक्नुहुन्छ है त। पहिला यो फाउन्डेसनल प्याटर्नमा तपाईँहरू क्लियर हुनुभयो भने तिनीहरूलाई पछि जोड्दा हुन्छ। ल अब चार्टिङमा तपाईँको एउटा क्यान्डल स्टिक देख्न पाइन्छ, यो भयो प्राइस चार्टमा। प्राइस चार्टमा अस्ति हामीले सुरुको दिनको तपाईँलाई याद छ भने कहीँ कतै मैले भने जस्तो लाग्छ, एक्स एक्सिसमा हामी भोल्युम पनि के हेर्छौँ त हेर्ने गर्छौँ, टाइम त भइ नै हाल्यो, इन्टरभल त भइ नै हाल्यो, मार्केट इन्टरभल पनि हामी एक्स एक्सिसमा हेर्छौँ भने एक्स एक्सिसमा हेरिने अर्को के हो त तपाईँको चार्टिङमा आउने टुल भोल्युम। अब भोल्युममा तपाईँको के हो त भन्दा हाम्रोमा चाहिँ यो क्लासिकल ट्रेडिसनल हिस्टोग्राममा जुन हजुरले चार्ट हेर्नुहुन्छ, चार्टको तल तपाईँको चाहिँ एउटा के आएको हुन्छ त भोल्युम चार्ट आएको हुन्छ है त। यसलाई प्र्याक्टिकल्ली उसमा हेरौँ हामी। र चार्टिङको लागि हजुरले कलश स्टकमा होइन नर्मल एउटा अकाउन्ट बनाउनु भएमा त्यहाँ चाहिँ फ्रीमा एउटा चार्ट हेर्न सक्नुहुन्छ। यसको डिटेलको लागि हजुरले कलश स्टकको साथीहरूसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ टेक्निकल एनालिसिसभित्र टेक्निकल चार्टमा हामी गयौँमा यसरी चार्ट खुल्छ। र चार्टलाई तपाईँहरूले आफ्नो एउटा होइन तपाईँलाई जस्तो मनपर्छ त्यस्तो टेम्प्लेट बनाएर सेभ गर्न सक्नुहुन्छ। बाई डिफल्ट उहाँहरूले एउटा अलरेडी डिजाइन गर्नुभएको छ। अब यहाँ तल यस्तो टेक्स्टहरू आइरहेको हुन्छ, यसले तपाईँलाई डिस्टर्ब गर्यो भने यहाँ राइट माउस क्लिक गरेर तपाईँले हाइड मार्क्स अन चार्ट गर्नुभयो भने यो पनि हराउँछ। र भोल्युमलाई है त यो के अरे सामान्यतया हिस्टोग्राममा हेर्ने गरिन्छ। तपाईँ यो चाहिँ मैले अलिकति क्लिन भ्यूको लागि लगाएको थिएँ, तपाईँहरूलाई अलिकति बुझ्न सजिलो छ। हिस्टोग्राममै म एकचोटि यसलाई प्ले गर्छु। ल, कुनै पनि इन्डिभिजुअल कम्पनीको हजुरले चार्ट हेर्नुहुन्छ भने यो तल आउने चाहिँ भोल्युम हो है, तर नेप्सेको चार्टमा आउने भनेको भोल्युम नभइकन फेरि टर्नओभर हो। यो कुरामा चाहिँ हजुरहरू अलिकति क्लियर हुनु होला। नेप्सेको मुनि आउने भोल्युम नभइकन टर्नओभर हो र इन्डिभिजुअल कम्पनीको मुनि आउने चाहिँ के हो त भोल्युम हो। भोल्युम भन्ने बित्तिकै त्यो टाइम फ्रेममा बाई सेल भएका है त, खरिद बिक्री भएका स्टकहरूको क्वान्टिटीलाई हामी के भन्छौँ त भोल्युम भन्छौँ, परिमाण होइन क्वान्टिटी। भोल्युमको चार्टिङ, भोल्युम एक्स एक्सिसमा यो नर्मली देखिन्छ, प्राइस बारको मुनि के हो त यसको चाहिँ प्रत्येक टाइम फ्रेमको इन्डिभिजुअल इन्डिपेन्डेन्ट एउटा चाहिँ बार बन्छ। सामान्यतया होइन तपाईँको क्लोज डेमा हाम्रो चाहिँ ग्रिन भोल्युम बार बन्छ होइन, तपाईँको चाहिँ बेरिस डेमा हाम्रो रातो बन्छ। तर यसको ओरिजिनल कन्सेप्ट अलिकति फरक छ। टिम बियरमा यस्तो देखे पनि ओरिजिनल कन्सेप्ट के हो त भन्दा तपाईँको चाहिँ अप्पर रेन्जमा क्लोज भयो भने ग्रिन भोल्युम बार बन्छ र लोवर रेन्जमा क्लोज भएमा तपाईँको के हो त भन्दा बेरिस के अरे तपाईँको चाहिँ भोल्युम बार बन्छ होइन। यो कुरा चाहिँ अलिकति हाम्रोमा यो नेपालको डाटा प्रोभाइडरहरूले ध्यान नदिएको देखिन्छ होइन। क्लोज ग्रिन हुँदा तपाईँको चाहिँ हरियो देखाइदिइहाल्ने अनि रेड हुँदा रातो देखाइदिइहाल्ने हाम्रो चलन छ। तर एक्ज्याक्ट कन्सेप्ट के हो भने रेन्ज भनेको तपाईँको चाहिँ बडीको हाई र लोको पार्टलाई भनिन्छ। ध्यान दिनु होला हजुरहरूले, यो एउटा इन्फर्मेसन तपाईँको लागि इम्पोर्टेन्ट हुनसक्छ। बडीको हाईदेखि लोलाई रेन्ज भनिन्छ है त। हरियो क्लोज भयो कि रातो क्लोज भयो म्याटर हुँदैन, ग्रिन क्लोज भयो कि रेड क्लोज भयो म्याटर हुँदैन। तपाईँको चाहिँ जस्तो म तपाईँलाई यहीँ एउटा प्र्याक्टिकल सेयर गर्छु। जस्तो यो चार्टमा हजुरले हेर्नुहुन्छ भने तल भोल्युम रातो छ, तर क्लोज हेर्नुहुन्छ भने के छ त भन्दा अप्पर रेन्जमा क्लोज भएको छ मार्केट चाहिँ है त। हाई र लोको अप्पर पार्टमा क्लोज भएको छ भने सामान्यतया ओरिजिनल कन्सेप्ट के हो त भन्दा त्यो दिनको भोल्युमलाई ग्रिन देखाउन पर्छ, त्यो टाइम फ्रेमको भोल्युमलाई चाहिँ। र त्यसै गरी यो क्यान्डलमा हेर्नुहुन्छ भने हरियो छ क्यान्डल, तर क्लोज के भएको छ त लो रेन्जमा गएर क्लोज भएको छ। रेन्जको लो रेन्जमा क्लोज भयो भने त्यो दिनको क्यान्डल सरी भोल्युम रेड हुनपर्छ र अप्पर रेन्जमा क्लोज भयो भने त्यो ग्रिन हुनपर्छ। हो, यो चाहिँ अप्पर पार्टमा क्लोज भएको टाइम फ्रेमहरूमा तपाईँको चाहिँ के अरे ग्रिन भोल्युम बार देखाइन्छ, लो रेन्जमा क्लोज भएको छ रेड बार देखाइन्छ। अब यो कन्सेप्ट चाहिँ लागू भएको छैन, अब जस्तो छ त्यस्तै हेरौँ है त। अब हाम्रोमा उपलब्ध के छ त भन्दा यदि बजार ग्रिन भयो अर्थात् होइन बुलिस क्लोज भयो भने त्यो टाइम फ्रेमलाई ग्रिन भोल्युम देखाउने, अनि बेरिस क्लोज भयो भने त्यो टाइम फ्रेमलाई रेड देखाउने हाम्रो चलन छ है त। तर यो चलन अलिकति सच्याउन चाहिँ जरुरी छ। ओरिजिनल कन्सेप्ट भनेको अप्पर रेन्जमा क्लोज हुँदा ग्रिन भोल्युम बार हुन्छ र लो रेन्जमा क्लोज हुँदा रेड बार फर्म गर्छ भोल्युमको हिस्टोग्राम चाहिँ। अब खैर जेसुकै होस् है त, जस्तो छ होइन त्यस्तै हेरौँ हामी चाहिँ। सामान्यतया भोल्युमको चार्टिङ चाहिँ यसरी हुन्छ र भोल्युमबाट लिन पर्ने इन्फर्मेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ। तपाईँहरूको ट्रेड गर्दा तपाईँले भोल्युम इन्फर्मेसनलाई चाहिँ प्रोसेस गर्ने कुरामा अलिकति चनाखो हुनुपर्छ। अब यसो केही बेसिक कुराहरू हेरौँ। भोल्युमले तपाईँको चाहिँ जहिले पनि प्राइसलाई कन्फर्म गर्नुपर्छ है त। अस्ति तपाईँहरूले डाउ थ्योरीको त्यो छवटा टिनेन्टहरू याद गर्नु भएको छ भने volume must confirm the trend भनेको छ कि भोल्युमले प्राइसको डाइरेक्सनलाई कन्फर्म गर्नुपर्छ। त्यहाँ भन्न खोजेको के हो भने तपाईँको चाहिँ यदि राइजिङ प्राइस सहीमा राइजिङ भोल्युम छ भने त्यो मुभ चाहिँ कन्टिन्यू अगाडि जाने सम्भावना प्रबल हुन्छ। प्राइस बढिरहेको छ, प्राइस बढे अनुसार तपाईँको चाहिँ भोल्युम पनि बढिरहेको छ भने त्यो मुभ चाहिँ कन्टिन्यू अगाडि जाने सम्भावना हुन्छ भने प्राइस बढिरहेको छ तर भोल्युम घटिरहेको छ भने त्यहाँ चाहिँ त्यो ट्रेन्ड विक भएको र छिटै रिभर्सल हुने कुराको सङ्केत गर्छ। जस्तो हजुरहरूले अहिले यहाँ स्लाइडमा देखिरहेको चार्टमा हेर्नुहुन्छ भने इनिसियल्ली प्राइस बढ्यो, यहाँ भोल्युम पनि बढ्यो, ओके छ। योभन्दा पछि हेर्नुहुन्छ भने प्राइसले हायर हाई फर्म गर्यो होइन, अझै माथि गयो प्राइस चाहिँ, तर भोल्युम हेर्नुहुन्छ भने त्यो अनुसारको पिकअप लिन सकेन है त। भोल्युमले के गर्यो त डाइभर्जेन्स क्रिएट गर्यो, मूल्य बढेको बढै भयो तर त्यो अनुसार तलबाट बाइङ पावर आएन र फाइनल्ली बजार के भयो भन्दा तपाईँको चाहिँ विक भएर अनि सार्प प्राइसतिर तल खस्न पर्ने बाध्यता आयो। हेर्नुहोस् है त। त्यसो भएकोले भोल्युमले यदि प्राइसलाई साथ दिएको छैन भने त्यो मुभ कुनै पनि बेला के हुन सक्छ, तल झर्न सक्छ। जसरी भोल्युम बढिरहेको छ, प्राइस बढिरहेको छ, भोल्युम पनि बढ्यो, ओके, तर प्राइस बढे अनुसार भोल्युम बढ्न मानेन भने र तपाईँको स्टकमा पोर्टफोलियोमा त्यस्तो स्टक छ भने त्यसलाई नजिकबाट हेरिरहन पर्छ र जब रिभर्सलको सङ्केत दिन्छ इमिडिएटली बाहिर निस्कन पर्छ। बढिरहेको छ ओके होइन, भोल्युम घट्दैमा आत्तिन भएन, तर अब त्यसले रिभर्सलको सङ्केत दिइसकेपछि भने हामी के गर्नु पर्यो भन्दा त्यो भोल्युम त्यो ट्रेडबाट कमसेकम पनि बाहिर निस्कन पर्यो।
र भोल्युम आफ्नै पनि मुभिङ एभरेज हुन्छ। हेर्नुहोस् है त, भोल्युमको जुन चार्ट हुन्छ, भोल्युम चार्टमा हजुरले के गर्न सक्नुहुन्छ त भन्दा त्यसलाई अर्को इन्डिकेटर लाएर पनि भोल्युमलाई हेर्न सकिन्छ र भोल्युमको सामान्यतया मुभिङ एभरेज बेसमा यसले कस्तो पर्फर्मेन्स गरेको छ भन्ने कुरा पनि हेरिन्छ। र भोल्युमको सामान्य कुरा हो, जम्मा जम्मी हजुरले के बुझ्न पर्यो भने बुलिस ट्रेन्डमा भोल्युम बढिरहन पर्यो होइन, त्यो बुलिस ट्रेन्ड कन्टिन्यू हुन्छ र बेरिस ट्रेन्डमा घट्दा भोल्युम बढ्न पर्यो होइन, त्यतिखेर के हुन्छ त बेरिस ट्रेन्ड कन्टिन्यू हुन्छ। बुलिस ट्रेन्डमा प्राइस बढ्दा भोल्युम बढ्न सक्न पर्यो र बेरिस ट्रेन्डमा प्राइस घट्दा भोल्युम घट्न सक्न पर्यो, अन्यथा मार्केटले डाइभर्जेन्स क्रिएट गर्छ र रिभर्सलको प्रोबेबिलिटी हाई हुन्छ। र अब अगाडि जाउँ तपाईँको टेक्निकल इन्डिकेटर्स है त। हामीले प्राइसलाई हेर्नुहोस् है त, दुई तरिकाले अलरेडी हेरिसक्यौँ। एउटा प्राइसको तपाईँको चाहिँ ओभरअल फर्मेसन चार्ट प्याटर्नबाट हेऱ्यौँ है त, चार्ट प्याटर्नबाट हेऱ्यौँ, त्यहाँदेखि हामीले क्यान्डल प्याटर्नबाट हेऱ्यौँ, क्यान्डल स्टिकबाट हेऱ्यौँ। अब हामी इन्डिकेटरबाट ती क्यान्डलहरू होइन, धेरै दिनको धेरै अवधिको डाटा पोइन्टबाट केही इन्डिकेटरहरू बनाइएको हुन्छ बजारलाई हेर्नलाई, जो म्याथमेटिकल बेस हुन्छ तपाईँको चाहिँ अधिकांश इन्डिकेटरहरू, र म्याथ र स्ट्याटिक बेस इन्डिकेटरको आधारमा होइन बजारमा अहिले कुन ट्रेन्ड चलेको छ होइन, अहिले किन्ने कि बेच्ने, तपाईँको चाहिँ मोमेन्टम तपाईँको यतिखेर विक छ कि स्ट्रङ छ होइन, यस्ता कुराहरू, मार्केटमा भोलाटिलिटी भोलाटाइल छ कि बजार यतिखेर स्टेबल छ, यस्ता कुराहरू अब हामी हेर्नलाई होइन, चेक गर्नलाई। जसरी एउटा मान्छे बिरामी भयो भने डक्टरले त्यसको बिपी हेरेर होइन, त्यसको चाहिँ पल्स रेट हेरेर उसको हेल्थ गेज गर्ने काम गर्छ। त्यो इन्डिकेटरले पनि तपाईँलाई चाहिँ मार्केटको मुभहरू गेज गरिदिने काम गर्छ र यिनीहरूको पनि सही तरिकाको चयन हुन सक्यो भने यिनीहरूले राम्रो रिजल्ट दिन्छ। तर अब हामीलाई एउटा इलुजन चाहिँ के हुन भएन भने सुरु सुरुमा इलुजन आउँछ ट्रेडरहरूमा, एउटा इन्डिकेटर दुईवटा इन्डिकेटर सिक्यो भने ओहो बजार भने त इजी रहेछ होइन, यसले बाई सिग्नल दिए बाई गर्ने, यसले सेल सिग्नल दिए सेल गर्ने। हामीले विशेष गरेर मार्केटको ट्रेन्ड, मार्केटको फेज र इन्डिकेटरहरूलाई अलाइन गर्न सक्यौँ र त्यो सँगसँगै चार्ट प्याटर्न र क्यान्डललाई जोड्न सक्यौँ भने अनि बल्ल एउटा प्योर सेटअप हुन्छ। सेटअप बेसिसमा ट्रेड गऱ्यौँ भने बढी बेनिफिसियल हुन्छ। त इन्डिकेटरहरू भनेको केही पनि होइन तपाईँको चाहिँ, यिनीहरू भनेको प्राइस, भोल्युम र अब हाम्रोमा त हुन्न, इन्टरनेसनल मार्केटमा ओपन इन्ट्रेस्ट भन्ने एउटा टर्म्स हुन्छ, त्यो चाहिँ विशेष गरेर तपाईँको चाहिँ अप्सनहरूमा, फ्युचरहरूमा यो चाहिँ देखा पर्ने हो। र प्राइसको, भोल्युमको र ओपन इन्ट्रेस्टको जुन डाटा छ होइन, त्यो डाटाबाट तपाईँको चाहिँ म्याथमेटिकल क्यालकुलेसन गरेर होइन बजारलाई कुन दिशातिर जाँदैछ होइन, अब किन्ने कि बेच्ने, होल्ड गर्ने आदि एउटा जजमेन्ट गर्नको निम्ति बनाएका टुलहरू हो टेक्निकल इन्डिकेटरहरू। र विशेष गरेर हामीलाई चाहिँ मार्केटको बिहेभियर आइडेन्टिफाई गर्न यिनीहरूले मद्दत गर्छ ट्रेडर एनालिस्टलाई। सँगसँगै तपाईँको चाहिँ प्राइस मुभमेन्ट के भइरहेछ भन्ने कुरा आइडेन्टिफाई गर्न पनि हेल्प गर्छ टेक्निकल इन्डिकेटरहरूले। र विशेष गरेर फाउन्डेसनल इन्डिकेटरहरूमा होइन, इनिसियल लेभलमा यहाँले बुझ्नै पर्ने इन्डिकेटरहरू चारवटा इन्डिकेटर छ, कम मिनिमम पनि यहाँले जान्न पर्ने। एउटा मुभिङ एभरेजेसहरू होइन, बजारको चाहिँ मूल्य रेखाका औसतहरू, त्यसै गरी MACD moving average convergence and divergence भन्ने एउटा इन्डिकेटर हुन्छ, MACD, Bollinger band र RSI। तर पछि गएर तपाईँहरूले थुप्रो इन्डिकेटरहरू अरू पनि सिक्न पर्ने हुन्छ, तपाईँको चाहिँ ट्रेन्ड स्ट्रेन्थ इन्डिकेटरहरू होइन, तपाईँको चाहिँ प्राइस र भोल्युम बेस इन्डिकेटरहरू, तपाईँको चाहिँ सेन्टिमेन्ट इन्डिकेटरहरू, साइकल इन्डिकेटरहरू। तर एकैचोटि सबै बुझ्दा के हो त भन्दा तपाईँको चाहिँ फेरि के हुनसक्छ, रातभरि करायो दक्षिणा, किनभने एकैचोटि धेरै चिज लिएर जाँदा के हुन्छ त तपाईँको चाहिँ ह्याङ हुने सम्भावना भएकोले कमसेकम पनि इनिसियल फेजमा हजुरलाई यति इन्डिकेटरलाई पनि सही तरिकाले प्रयोग गर्न सक्नुभयो भने काफी हुन्छ। तपाईँले एउटै एमएसिडीकै बेसमा तपाईँले चाहिँ मार्केटमा मजाको ट्रेड गर्न सक्नुहुन्छ। मुभिङ एभरेजमा मात्रै मास्टर गरेर पनि तपाईँको के हो त तपाईँले चाहिँ मजाको ट्रेडहरू लिन सक्नुहुन्छ। बोलिङ्गर ब्यान्ड त यति पावरफुल इन्डिकेटर हो, जति हायर लेभलको टेक्निकल एनालिसिसमा जानुहुन्छ त्यति नै यसको इनडेप्थ स्टडी गर्नुपर्छ। है, RSI पनि आफैमा एउटा सुपर इन्डिकेटर हो। त्यसो भएकोले धेरै इन्डिकेटर जानेर वा बुझेर बजारमा पैसा बन्ने होइन, कुनै पनि इन्डिकेटरलाई सही तरिकाले फिल्टर गरेर चलाउन सक्यो भने त्यसबाट बढी रिजल्ट लिन सकिन्छ बजारमा। र इन्डिकेटरहरूको हामी चर्चा गर्दै थियौँ अघि। इन्डिकेटरहरू भनेको बजारको ऐना हो भनेर बुझ्दा हुन्छ हजुरले। कहिलेकाहीँ मूल्य हेर्दा हेर्दै तपाईँको घरि घटे जस्तो गर्छ, घरि बढे जस्तो गर्छ होइन, घट्ला घट्ला गर्छ गऱ्यो फेरि बढ्छ, बढ्ला बढ्ला जस्तो फेरि घट्छ होइन, गरी के रहेको छ भन्ने पर्छ कि हमेसा ट्रेडरलाई चाहिँ हो। अब त्यसलाई अलिकति सजिलो बाटोबाट हेर्नलाई चाहिँ हामी इन्डिकेटरको प्रयोग गर्छौँ। सबभन्दा प्राइमेरी त प्राइस आफैमा हुन्छ। तपाईँले पहिलो फोकस दिनुपर्ने चाहिँ प्राइसलाई हो।
होइन, प्राइसको प्याटर्न, क्यान्डलस्टिक प्याटर्नलाई पहिलो प्रायोरिटी दिन पऱ्यो भने कुनै कुनै बेला यहाँलाई कन्फ्युज भयो, बढिरह्यो कि घटिरह्यो भन्नेतिर डिसिसन लिन गाह्रो भएमा हामी इन्डिकेटरको पनि प्रयोग लिन सक्छौँ। जस्तो हजुरहरूले यहीँ उपलब्ध चार्टमा देख्न सक्नुहुन्छ, यहाँ यो एउटा इन्डिकेटर हो, यहाँ एउटा अर्को इन्डिकेटर छ, यहाँ एउटा अर्को इन्डिकेटर छ र यहाँ एउटा अर्को इन्डिकेटर छ फेरि, है त। यिनीहरूलाई हामी इन्डिभिजुअल्ली वान बाई वान मजाले हेर्छौँ र लाइभ चार्टमा इन्ट्रेक्सन गर्दै अब हामी चार्टलाई पनि बढी फोकस गर्छौँ। ल, सबभन्दा पहिला जाउँ तपाईँको चाहिँ मुभिङ एभरेज। मुभिङ एभरेज भनेको तपाईँको चाहिँ होइन औसत मूल्य हामी सबैलाई थाहा भएको, जस्तो 5 दिनको मूल्यहरूलाई जोडेर 5ले डिभाइड गर्दा एउटा 5 दिनको औसत आउँछ। त्यसरी तपाईँको चाहिँ प्राइसको जुन मुभ छ होइन, हामीले तपाईँको चाहिँ र त्यसको जुन डाइरेक्सन छ त्यसलाई स्मुथ रूपमा हेर्ने। एक दिन घट्छ, एक दिन बढ्छ, दुई दिन बढ्छ, फेरि एक दिन घट्छ, 3 दिन बढ्छ, फेरि 2 दिन घट्छ, ओभरअलमा कतातिर गइरहेको छ होइन, स्मुथली बढिरहेको छ घटिरहेको छ, त्यसको स्मुथ मुभ र त्यसै गरी तपाईँको चाहिँ डाइरेक्सन के छ र कुन ट्रेन्ड फ्लो गर्दैछ भन्ने कुरा मुभिङ एभरेजबाट हेर्दा सजिलै बुझ्न सकिन्छ। यिनीहरू प्राइसका स्मुथिङ लाइन हो भनेर बुझ्दा पनि हुन्छ हजुरहरूले। प्राइसले चाहिँ तपाईँको नोइज धेरै क्रिएट गर्छ, घरि विकहरू बनाउँछ, त्यसै गरी तपाईँको चाहिँ के अरे घरि बुलिस क्यान्डल बनाउँछ, घरि बियरिस क्यान्डल बनाउँछ, तर एउटा टेन्टेटिभ डाइरेक्सन दिएर गइरहेको हुन्छ। फेरि हेर्नुहोस् है त, हामीलाई एक्ज्याक्टली कता गएको छ सुरु सुरुमा भेपाउनै गाह्रो हुन्छ, तर त्यही कुरा हामीले मुभिङ एभरेजबाट हेर्छौँ भने सजिलै त्यसलाई आइडेन्टिफाई गर्न सक्छौँ। र विशेष गरेर सुरुमा यहाँले जान्न पर्ने तपाईँको चाहिँ मुभिङ एभरेजहरूमा एउटा सिम्पल मुभिङ एभरेज हुन त सबै रेडिमेड हुन्छ, अहिले त तपाईँले यो हामीले बनाइरहनै पर्दैन। एउटा सिम्पल मुभिङ एभरेज हुन्छ, एसएमए भनिन्छ। तपाईँले मार्केटको ट्रेन्ड हेर्न पर्यो, ओभरअल मुभ हेर्न पर्यो भने लामो अवधिमा जस्तो 50 दिनको, 200 दिनको, 20 दिनको तपाईँले डाटाहरू हेर्न पर्यो भने लामो अवधिको सवालमा तपाईँको चाहिँ सिम्पल मुभिङ एभरेजलाई बढी प्रयोग गरिन्छ। तपाईँले छोटो अवधिको मुभहरू हेर्न पर्यो भने त्यहाँ चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेजहरूलाई प्रयोग गरिन्छ। अब यिनीहरू तपाईँको चाहिँ नर्मली सिम्पल मुभिङ एभरेजहरू भनेको पछिल्लो पिरियड, जस्तो हजुरले 20 दिनको डाटा हेर्दै हुनुहुन्छ भने 20 दिनको डाटालाई नै इक्वल वेट दिएको सिम्पल मुभिङ एभरेज भयो र नयाँ डाटालाई बढी वेट दिने र पुरानो डाटालाई कम कम वेट दिँदै जाने है त। तर तपाईँको चाहिँ एक्सपोनेन्सियल फर्ममा स्मुथिङ तपाईँको चाहिँ क्यारेक्टरलाई पुरै लुकआउट गर्ने चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज भयो होइन। जुन पिरियड हो त्यो फिक्स पिरियडभित्रको मात्र डाटालाई चाहिँ इक्वल वेट दिने भनेको सिम्पल मुभिङ एभरेज भयो। अब यसको क्यारेक्टरहरू तपाईँको चाहिँ यसको फर्मुलाहरू हामीले जान्न जरुरी छैन, जानेको झन् राम्रो है। त्यसको लागि हजुरले सिम्पल इएमए र एसएमए भनेर गुगल गर्नुभएमा त्यहाँ तपाईँको चाहिँ ओसियन अफ इन्फर्मेसन आउँछ। त्यो चाहिँ ठुलो विषय भएन, सजिलै एभाइलेबल इन्फर्मेसन हुने हुँदा अब यसको प्रयोगतिर हामी बढी प्रयोग जाउँ, प्र्याक्टिकल युज के हुन्छ भन्ने दिशातिर म यहाँलाई लिएर जान्छु मुभिङ एभरेजहरूको। यो स्लाइडमा यहाँले जम्मा जम्मी ध्यान दिन पर्ने कुरा के हो त भन्दा लङ टर्म पिरियडको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने एसएमए को प्रयोग गर्ने, सर्ट टर्म पिरियडहरूको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने इएमए को प्रयोग गर्ने गरिन्छ। तर म लङ टर्म इएमए प्रयोग गर्छु, सर्ट टर्ममा एसएमए प्रयोग गर्छु भन्न चाहिँ पाइयो है त। फेरि मैले यहाँलाई जनरल एउटा ग्लोबल स्ट्यान्डर्ड के हो भन्ने कुरा मात्रै सेयर गरेँ। हजुरहरूले फेरि कुनै पनि इन्डिकेटर चलाउनलाई तपाईँको चाहिँ हामीसँग के छ त भन्दा पर्सनल फ्रिडम चाहिँ छ है त। जस्तो कोही तपाईँहरू होइन, म चाहिँ अब लङ टर्म इएमएमै स्ट्राटेजी बनाउँछु भन्न पाउनुभयो, म सर्ट टर्म एसएमएबाट मार्केट हेर्छु भन्न पाउनुभयो। तर ग्लोबल प्र्याक्टिस के हो भने तपाईँको चाहिँ लामो पिरियडको मार्केटहरूलाई हेर्न पर्यो भने, विशेष गरेर ट्रेड हेर्न पर्यो भने तपाईँको चाहिँ एसएमए को प्रयोग गरिन्छ र तपाईँले चाहिँ होइन इएमए बेसबाट बाइसेलको डिसिसन लिन पर्यो, सरी मुभिङ एभरेज बेसबाट बाइसेल लिन पर्यो र सर्ट टाइममा बजारलाई हेर्न पर्यो भने इएमएहरूको प्रयोग गरिन्छ। र त्यसै गरेर पछि हजुरहरूले बिस्तारै स्टडी गर्दै जानुभयो भने तपाईँले चाहिँ वेटेड मुभिङ एभरेजहरू, भोल्युम वेटेड मुभिङ एभरेज, त्यसै गरी तपाईँको चाहिँ एचएमएहरू होइन, टिएमएहरू, यही इएमएमा पनि double exponential moving average, triple exponential moving एभरेजहरू देख्न सक्नुहुन्छ डाटामा। पहिला तपाईँहरूले बेसिक कन्सेप्ट बुझ्नु भएमा पछि अरूहरूलाई बिस्तारै बिस्तारै जोड्दै जान सकिन्छ। र यिनीहरू कसरी बने तपाईँको चाहिँ होइन, यसको फर्मुला के हो त्यो इन्फर्मेसनको लागि भयो। प्र्याक्टिकल यिनीहरूको युज के गर्ने भन्ने कुरा तपाईँ हाम्रो खास विषयवस्तु चाहिँ यतातिर आउँछ। सामान्यतया हेर्नुहोस् है त, सामान्यतया हामी चाहिँ तिनवटा लेन्थबाट यहाँ मुभिङ एभरेजको प्रयोग गरिन्छ। छोटो अवधिमा तपाईँको चाहिँ नर्मल्ली 5, 10, 20 डेजहरूको इएमएहरू प्रयोग गरिन्छ। अर्थात् हजुरहरूले जस्तो आवरलीमा हेर्दै हुनुहुन्छ भने अब 5 आवर, 10 आवर, 20 यसरी बुझ्न पर्यो। इन्टरमिडिएट टर्ममा हेर्दा डेली चार्ट बेसिसबाट 50 डेजको मुभिङ एभरेज प्रयोग गरिन्छ भने लङ टर्ममा हेर्दा 200 डेजको मुभिङ एभरेज हेर्ने चलन हुन्छ। अब अब हाम्रो अहिले यहाँ यही चार्टमा हेर्नुहुन्छ भने हैन, यहाँ हजुरले देख्न सक्नुहुन्छ यो कलरको जुन इएमए छ नि, यो चाहिँ इएमए हो, 5 पिरियड इएमए हो, यो चाहिँ हाम्रो 10 पिरियड इएमए हो र यो चाहिँ 20 पिरियड एसएमए हो, यो 50 पिरियड एसएमए हो भने यो 200 पिरियड एसएमए हो है त। यिनीहरूलाई इन्डिभिजुअल एक एक गरेर हेर्छु अहिले, मैले जनरल यहाँ भएको कुरा मात्रै सेयर गरेँ। त एउटै चार्टमा पनि हेर्नुहुन्छ भने सबभन्दा छिटो जति छोटो पिरियडको तपाईँले एभरेज लिनुहुन्छ त्यसले त्यति छिटो रिएक्सन गर्छ है त बजारमा। ध्यान दिनु होला, तपाईँले जति कम पिरियडको लिनुहुन्छ त्यति छिटो त्यसले के गर्छ, रिएक्सन गर्छ र त्यति नै फल्स सिग्नल पनि त्यसको आउँछ है त। जति तपाईँले लामो पिरियडको के अरे एमए प्रयोग गर्नुहुन्छ त्यसले त्यति नै ढिलो सिग्नल दिन्छ, तर त्यो बढी रिलायबल हुन्छ। त्यही भएर छोटो टाइम फ्रेमले छिटो रिजल्ट दिन्छ, तर बेला बेला फल्स पनि गर्छ तपाईँको चाहिँ होइन। अब एकैछिन क्लोजको सिग्नल दिन्छ, फेरि बाईको सिग्नल दिइहाल्छ, फेरि सेलको सिग्नल दिइहाल्छ। मिड टर्महरूले ठिक्क ठिक्कको लिन्छ भने तपाईँको लामो पिरियडले ढिलो सिग्नल दिन्छ, तर एकचोटि दिएको सिग्नल प्रायः के हो त भन्दा तपाईँको चाहिँ अलिकति लामो चल्ने गर्छ। पहिला थ्योरी सिद्ध्याउँ अनि प्र्याक्टिकली म सेयर गर्छु यहाँहरूसँग यसको स्ट्राटेजीहरू। विशेष गरेर तपाईँले मुभिङ एभरेजको प्रयोग चाहिँ तीनवटा पर्सपेक्टिभबाट बेसिक लेभलमा गर्ने गरिन्छ। एउटा ट्रेन्ड आइडेन्टिफिकेसन, हामीले हाई र लोको बेसिसबाट त जुन ओरिजिनल कन्सेप्ट हो होइन, higher high, higher low, lower low, lower हाईहरू मिक्सको त अलरेडी हेरिसक्यौँ। अर्को म्याथमेटिकल वेबाट पनि बजारको ट्रेन्डलाई हेर्ने गरिन्छ र म्याथमेटिकल वेबाट बजारलाई को ट्रेन्ड हेर्न पर्यो भने त्यसमध्येको एउटा टुल के हो त तपाईँको चाहिँ मुभिङ एभरेज बेस पनि हेर्ने गरिन्छ। अर्को भनेको तपाईँको चाहिँ सपोर्ट र रेजिस्टेन्सको रूपमा प्रयोग गरिन्छ। जस्तो तपाईँले सपोर्ट र रेजिस्टेन्सको टाइप बोल्नु भएको छैन भने डाइनामिक सपोर्ट र रेजिस्टेन्समा हामीले अलरेडी हेरेर आइसकेका छौँ होइन, 20 days EMA, 50 days EMA, 200 days EMA र सँगसँगै तपाईँ एमएहरूको प्रयोग चाहिँ सिग्नल जेनेरेसनको निम्ति होइन। अब तपाईँले जुन खास कुरो हो नि ट्रेडरलाई चाहिने होइन, बाई सिग्नल र सेल सिग्नलको रूपमा पनि एमएहरूको प्रयोग हुन्छ है। एउटा अहिले के ट्रेन्ड चलेको छ भन्ने कुरा हेर्नको निम्ति, एउटा डाइनामिक सपोर्ट र रेजिस्टेन्स लेभल हेर्नको निम्ति र अर्को चाहिँ बाई सेल सिग्नलको निम्ति। सामान्यतया यदि मूल्य कुनै पनि राइजिङ एमए भन्दा माथि छ भने विशेष गरेर अब तपाईँले ट्रेन्डको कुरा आउने बित्तिकै के ध्यान दिनु पर्यो त भन्दा 20, 50 र 200लाई ध्यान दिनु पर्यो। यहाँनिर चाहिँ 20 डेज, 50 डेज र 200 डेज को एमएहरू, अब एमए मात्रै भएर भने राइजिङ एमए होइन, अपवार्ड स्लोपको एमए माथि प्राइस छ भने त्यतिखेर प्राइसलाई अप ट्रेन्डको रूपमा हेर्ने गरिन्छ। र त्यसै गरी प्राइस चाहिँ डिक्लाइनिङ होइन, डाउनवर्ड स्लोप भएको एमए भन्दा मुनि प्राइस छ भने त्यतिखेर मार्केटलाई डाउन ट्रेन्डको रूपमा हेरिन्छ। तर यी एमएहरूको फ्ल्याट छन् र प्राइस चाहिँ तलमाथि गर्छन् त्यतिखेर साइडवेजको रूपमा हेरिन्छ। त के ध्यान दिनुहोस् भने हजुरहरूले अपवार्ड स्लोपको एमए भन्दा माथि प्राइस छ, बुलिस ट्रेन्ड अप ट्रेन्ड भयो। डाउनवर्ड स्लोपको एमए भन्दा मुनि प्राइस छ, डाउन ट्रेन्ड भयो। डिक्लाइनिङ एमए है त, खसिरहेको, डिक्लाइनिङ भन्ने बित्तिकै त्यसको स्लोप तल झरेको, राइजिङ भन्ने बित्तिकै स्लोप माथि गएको। अब कुनै बेला यिनीहरू फ्ल्याट हुनसक्छ, फ्ल्याट स्लोप छ भने प्राइस तल माथि गर्छ भने त्यतिखेर साइडवेज हुन्छ। त विशेष गरेर राइजिङ एमएहरूभन्दा माथिको प्राइस रेखाले हामीलाई अप ट्रेन्डको सङ्केत दिन्छ। त्यसै गरी तपाईँको चाहिँ फलिङ डिक्लाइनिङ एमए भन्दा मुनिको प्राइसले डाउन ट्रेन्डको सङ्केत दिन्छ। अब अर्को, यदि मार्केट सस्टेनेबल बुलिस मुभमा छ भने विशेष गरेर 20 एमए, त्यसै गरी तपाईँको चाहिँ 50 एमए र 200 डेज एमएहरूले डाइनामिक सपोर्टको काम गर्छन्। र त्यसै गरी बजार चाहिँ सस्टेनेबल डाउनवर्ड मुभमा छ भने ती एमएहरूले फेरि के हो त तपाईँको चाहिँ रेसिस्टेन्सको काम पनि गर्ने गर्छन्, जो हामीले डाइनामिक सपोर्ट रेसिस्टेन्समा हेरिसकेका छौँ। अर्को क्रस ओभर, यिनीहरूलाई फेरि इन्डिभिजुअली एक बाई एक हेर्छौँ है त, अहिले नातिनु होला। र अर्को तपाईँको के हो त तपाईँको त्यसै गरेर सिग्नल, यदि प्राइसले तपाईँको चाहिँ कुनै एमए भन्दा माथि मुभ बनाउँछ भने बाई सिग्नल जेनेरेट हुन्छ र कुनै एमए भन्दा तल खस्छ भने सेल सिग्नलको जेनेरेसन हुन्छ एउटा। अर्को भनेको तपाईँको चाहिँ छोटो अवधिको एमएले लामो अवधिको एमएलाई तलदेखि माथितिर क्रस ओभर गर्यो बाई, र सर्ट टर्म एमएले लङ टर्म एमएलाई माथिदेखि तलतिर क्रस गर्यो सेल। यसरी बाई सेलको रूपमा पनि हेर्ने गरिन्छ र यिनीहरूलाई एक एक गरेर हामी अब हेरौँ है त। म चार्टबाटै यहाँलाई प्र्याक्टिकल बेसिसबाट सेयर गर्छु। ल, हजुरहरूले कुनै पनि ट्रेड गर्दा इन्डिभिजुअल कम्पनीमा गर्ने गरिन्छ, त्यही भएर पहिला जस्तो अब हामीले ट्रेन्ड हेर्न पऱ्यो भने हामीले नर्मल्ली तपाईँको चाहिँ एमए को प्रयोग गर्छौँ। अहिले एकचोटिलाई हामी 20 एमएबाट बजारलाई हेरौँ। अब यसको निम्ति हजुरहरूले यहाँ यो इन्डिकेटरको प्रयोग यदि गर्न यहाँहरूलाई प्रायः सबैलाई आउँछ होला, कोही चाहिँ बिल्कुल नयाँ हुनुहुन्छ भने यसरी हामीले चार्ट खोलिसके पश्चात यो माथिको तपाईँको चाहिँ हेडर कोलममा हजुरले हेर्दै जानुभयो भने, सरी हेडर रोमा हेर्दै जानुभयो भने यहाँ चाहिँ तपाईँको के हो त भन्दा यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यो क्यान्डलको पछाडि एफएक्स भनेर लेखेको हुन्छ। यो एफएक्समा क्लिक गर्नु भएमा इन्डिकेटर स्ट्राटेजीको हो। यहाँ तपाईँहरूको विभिन्न खाले इन्डिकेटरहरू आउँछ, हेर्नुहोस् है त। यो सबै इन्डिकेटरहरूले हामीलाई कुनै न कुनै इन्फर्मेसन बजारमा कसैले मोमेन्टमको, कसैले भोल्युमको, कसैले तपाईँको चाहिँ भोलाटिलिटीको, कसैले साइकलको, कसैले ट्रेन्डको, कसैले ट्रेन्ड स्ट्रेन्थको आदि इत्यादि जानकारी दिन्छन् है त। कसैले तपाईँको कोरिलेसनको होइन, यिनी कसैले स्विङको, अनेक अनेक यिनीहरूको युज छ। त्यसमध्ये बेसिक र फाउन्डेसन प्राय सबै इन्डिकेटर, अधिकांश इन्डिकेटरहरू तपाईँको चाहिँ एमएबाट बन्छ है त। इन्ट्रेस्टिङ कुरो के छ भने यहाँ भएका मध्ये अधिकांश इन्डिकेटरहरू फेरि कहाँबाट बन्छ त भन्दा तिनीहरूको बेस भनेको मुभिङ एभरेज हुने गर्छ। र अब हजुरले यहाँनिर चाहिँ एमए टाइप गर्नु भएमा मुभिङ एभरेज मात्रै लेखेको के हो त भन्दा एसएमए, जुन हामीले सिम्पल मुभिङ एभरेज भन्यौँ, त्यसको निम्ति हजुरले मुभिङ एभरेज मात्रै भएको लिन पर्यो। त्यहाँ क्लिक गर्छौँ भने बाई डिफल्ट यसले 9 पिरियडको डिस्प्ले गराउँछ। यसको सेटिङमा गएर यो एमए लेखेको ठाउँमा तपाईँले क्लिक गर्नु भएमा यहाँ चाहिँ यसको यहाँनिर यो सेटिङको आइकन आउँछ। सेटिङमा क्लिक गर्ने र यहाँ चाहिँ तपाईँले यसको लेन्थ भनेको कति दिनको वा कति घन्टाको चेन्ज गर्न मिल्छ होइन। अब जस्तो मलाई 20 दिनको हेर्न पऱ्यो भने मैले के गर्छु त यहाँनिर 20 टाइप गर्छु। र अब तपाईँले कलर चेन्ज गर्न पऱ्यो भने यहाँनिर गएर कलर पनि तपाईँले जस्तो राख्यो त्यस्तै राख्न सकिन्छ है त। जस्तो मैले यसलाई चाहिँ मानिलिउँ पर्पल राख्न खोजेँ भने यसो पर्पल हुने भयो, ग्रिन राख्न खोजेँ ग्रिन हुने भयो। मैले जुन कलर टिक गर्छु त्यस्तै कलर यहाँ डिस्प्ले हुने हो है त। त्यही भएर कलरहरूले जुन कम्फर्टेबल छ आफूलाई त्यो राख्न सक्नुहुन्छ। 20 एमए को बेसमा जस्तो अघि हेरेको हामीले के भन्यौँ त भन्दा यदि प्राइस डिक्लाइनिङ एमए भन्दा मुनि छ भने बजार कहाँ जान्छ भनेको थियो, डाउनवर्ड चल्छ भनेको थियो। हेर्नुहोस् बजार घट्दा यो के हुन्छ, डिक्लाइनिङ हुन्छ र तल झरिरहेको हुन्छ, तर मूल्य योभन्दा मुनि हुन्छ। जतिखेर बजार बढिरहेको हुन्छ नि यसको स्लोप राइजिङ हुन्छ र प्राइस बढिरहेको हुन्छ। जब यो फ्ल्याट हुन्छ त्यतिखेर साइडवेज हुन्छ, हेर्नुहोस् है त। जब एमएहरू फ्ल्याट हुन्छ त्यतिखेर बजार साइडवेज हुन्छ, घरि प्राइस तल घरि प्राइस माथि हुन्छ। त्यही भएर एमएको स्लोप पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हेर्न, तपाईँ हामीले हेर्न चाहिँ जरुरी हुन्छ। यदि एमएको स्लोप डाउनवर्ड स्लोपमा छ भने डाउनवर्ड त्यतिखेर बजार घटिरहेको हुन्छ र एमएहरूको स्लोप अपवर्ड छ भने बजार के हो त तपाईँको चाहिँ बढिरहेको हुन्छ। यसरी ट्रेन्डको आँखाबाट यसको प्रयोग गर्न सकिन्छ एउटा। अर्को सिम्पल हजुरहरूले चाहिँ यसलाई बाइसेल सिग्नल रूपमा कसरी प्रयोग गरिन्छ त भन्दा एक्ज्याक्ट 20 चाहिँ प्रयोग गरिँदैन, त्यही पनि कुनै पनि एमएमा कसरी प्रयोग गरिन्छ म त्यो सेयर गर्छु। सिम्पल रुल छ, यदि प्राइस चाहिँ तपाईँको यो लाइनभन्दा तल क्लोज हुन्छ भने त्यसले सेल सिग्नल दिन्छ र प्राइस यो लाइनभन्दा माथि क्लोज हुन्छ भने बाई सिग्नल दिन्छ। प्राइस र एमएको म अहिले सिम्पल एउटा स्ट्राटेजी यहाँसँग सेयर गर्दैछु। 20 एमए बेसमा चाहिँ गरिँदैन है त त्यो बाइसेल चाहिँ, र पनि सिक्नलाई सजिलो होस् भनेर मात्रै है त। 20 एमए भन्दा मुनि क्लोज भयो सेल, 20 एमए भन्दा माथि क्लोज भयो बाई, तल क्लोज भयो सेल, माथि क्लोज भयो बाई, तल क्लोज भयो सेल, माथि क्लोज भयो बाई है त। अब यतिखेर कुनै बेला तपाईँको मिल्छ, कुनै बेला मिल्दैन, कुनै बेला मिल्छ, कुनै बेला मिल्दैन। जतिखेर बजार ट्रेन्डिङ हुन्छ त्यतिखेर राम्रो मिल्छ, जतिखेर बजार साइडवेज हुन्छ त्यतिखेर मिल्दैन। त्यही भएर ट्रेन्ड एनालिसिस कुनै पनि इन्डिकेटरको प्रोपर रिजल्ट लिनको निम्ति ट्रेन्डलाई साइडमा राख्न सक्यौँ भने ट्रेन्ड चाहिँ के हुन्छ त भन्दा सबभन्दा इम्पोर्टेन्ट हुन्छ है त। साइडवेज मुभको बेला एमएहरू फ्ल्याट भएको बेला बाहिर सेल सिग्नल दियो भने त्यसलाई छोड्न पर्यो हामीले। एमएहरू ट्रेन्डिङ भएको बेलाको बाहिर सेल सिग्नलले राम्रो काम गर्छ। त अहिले यो झुक्किन सक्छ, पहिला ट्रेन्डको आँखाबाट मात्र हेरौँ। ट्रेन्डको आँखाबाट के हेऱ्यौँ त भन्दा राइजिङ एमए भन्दा माथि प्राइस छ, प्राइस पनि बढिरहेको छ, एमए पनि राइजिङ छ भने त्यतिखेर बजार स्ट्रङ अप ट्रेन्डमा हुन्छ। फलिङ एमए भन्दा मुनि प्राइस छ है त, एमए पनि घटिरहेको छ भने प्राइस पनि मजाले घटिरहेको हुन्छ। जतिखेर फ्ल्याट हुन्छ त्यतिखेर बजार साइडवेज हुन्छ एमएहरू। त्यही भएर एमएको स्लोपले हामीलाई ट्रेन्डको आइडेन्टिफिकेसनको लागि काम गर्छ। राइजिङ स्लोप अपवर्ड ट्रेन्ड, तपाईँको डिक्लाइनिङ स्लोप डाउनवर्ड ट्रेन्ड र फ्ल्याट स्लोप। जतिखेर साइडवेज हुन्छ नि, साइडवेजमा के हुन्छ त बजार यसको स्लोप फ्ल्याट हुन्छ र बजार पनि तलमाथि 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 झुक्की बस्छ। र यस्तो त जब तपाईँले चाहिँ यस्तो किसिमको चार्ट देख्नुहुन्छ, एउटै रेन्जमा तलमाथि तलमाथि गरेको चार्ट देख्नुहुन्छ भने सकेसम्म त्यो चार्टलाई छोडेर बेटर चार्टतिर हामी अगाडि बढ्न पर्ने हुन्छ।
त एउटा काम त्यसै गरी तपाईँको अर्को भनेको हामीले EMA नै 50 दिनको मूल्य रेखाबाट पनि ट्रेन्ड चेन्ज के गर्न सक्छौँ त हेर्न सक्छौँ। यसको लागि हामीले अघि 20 राखेको ठाउँमा यहाँनिर 50 राख्छौँ र यसलाई अलिकति फरक कलर राखिदिन्छौँ। जतिखेर यो EMAहरू अपवार्ड स्लोपमा हुन्छ त्यतिखेर बजार ट्रेन्डिङ हुन्छ, जतिखेर यिनीहरू फ्ल्याट स्लोपमा हुन्छ त्यतिखेर साइडवेज हुन्छ। त्यही भएर यिनीहरूको स्लोप एकदमै इम्पोर्टेन्ट हुन्छ, हजुरले ध्यान दिन पर्ने कुरा। यदि बजार चाहिँ स्ट्रङ अप ट्रेन्ड छ भने त्यतिखेर तपाईँले के ध्यान दिनु होला भने स्लोप, यो EMAहरूको स्लोप के हुन्छ तपाईँको चाहिँ अपवार्ड हुन्छ, राइजिङ हुन्छ। यदि बजार स्ट्रङली डाउन ट्रेन्डमा चलेको छ भने, कुनै बेला बजार स्ट्रङली डाउन ट्रेन्डमा चलेको छ भने यिनीहरूको तपाईँको स्लोप हेर्नुहुन्छ भने यिनीहरू चाहिँ डाउनवर्ड डिक्लाइनिङ स्लोपमा हुन्छ। अब अर्को हामीले के हेरेका थियौँ त भन्दा यिनीहरूले सपोर्ट र रेजिस्टेन्सको काम गर्छ पनि भनेको थियो। हेर्नुहोस् है त, ल हेर्नुहोस् त, यही एमफिलमा अहिले हामी एमफिलको चार्ट हेर्दैछौँ। अब एमफिललाई तपाईँको चाहिँ यहाँनिर कस्तो मजाले सपोर्ट दिएको छ यसले 50ले, यहाँनिर 20ले। त मुभिङ एभरेजहरूले अर्को के को पनि काम गर्छ त तपाईँको चाहिँ सपोर्ट र रेजिस्टेन्सको रूपमा पनि काम गर्छ। त ट्रेन्ड फिल्टरको काम गर्यो, सँगसँगै तपाईँको अर्को के काम गर्यो त यिनीहरूले डाइनामिक सपोर्ट र डाइनामिक रेजिस्टेन्सको रूपमा पनि काम गर्छ है। त यो अस्ति हामीले हेरिसकेको विषय हो। अब विशेष गरेर आज हामी बाइसेल सिग्नल है त, बाइसेल सिग्नलको निम्ति छोटो अवधिको EMAहरूको प्रयोग गर्ने गरिन्छ। जस्तो एउटा सिम्पल स्ट्राटेजी, कमन एउटा लिइने स्ट्राटेजी भनेको तपाईँको EMA बेसको। EMA को निम्ति हजुरहरूले EMA type गर्नु भएमा मुभिङ एभरेज एक्सपोनेन्सियल भनेर आउँछ है त। जस्तो यहाँ EMA cross, double EMA, triple EMA भनेर आउँछ, यता चाहिँ लाग्दा भएन। हजुरले के हेर्नु होला त भन्दा मुभिङ एभरेज एक्सपोनेन्सियलमा तपाईँले चाहिँ क्लिक गर्ने, हाम्रो चाहिँ दुईटा चाहिने भएकोले दुईवटामा क्लिक गर्ने। नर्मल्ली बाइसेल सिग्नल क्रस ओभरमा लिइन्छ, त्यही भएर ध्यान दिनु होला हजुरहरूले। इनपुटमा गएर एउटालाई 5 पिरियड गरिदिने, छोटो अवधिको भयो हाम्रो, र अर्कोलाई तपाईँको यहाँनिर 9 पिरियड गरिदिने, सरी 10 पिरियड गरिदिने। यो पनि तपाईँको के हो त भन्दा प्रयोग गरिने मध्येको पछि म यो हजुरहरूले यो RSI त्यसै गरेर तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डहरू सिकिसकेपछि थप फिल्टर गर्न सिक्नुहुन्छ। अहिलेलाई हामी जनरल हिसाबबाट यसलाई सिकौँ र लामो पिरियडलाई रेड गरिदिउँ, छोटो पिरियडलाई अलिकति ब्लू कलर गरिदिउँ है त, हेर्न सजिलो होस् भनेर। अब यसको सबभन्दा लेटेस्ट सिग्नल के चलेको छ हेरौँ है त। यो पुरानो त होइन, छोडिदिउँ। अहिले भर्खरै के चलेको छ बजारमा भन्दा हेर्नुहुन्छ भने अब ध्यान दिनु होला है त हजुरहरूले चाहिँ, यदि छोटो अवधिको EMAले यो अवधिमा छोटो भन्नाले तपाईँले 5-10 को ठाउँमा 3-8 राख्न सक्नुहुन्छ होइन, तपाईँले 8-13 राख्न सक्नुहुन्छ, 10-20 राख्न सक्नुहुन्छ, 5-20 राख्न सक्नुहुन्छ, त्यो तपाईँको चोइस हो है त। नर्मल्ली एउटा 5-10 पनि के हो त तपाईँको चाहिँ वर्ल्ड वाइड धेरै प्रयोग हुने EMA मध्ये एउटा EMA पर्छ। यो क्रस बेसिसमा पनि ट्रेड गर्ने गरिन्छ। अब त्यसको लागि रुल के हो भने तपाईँले फेरि भोलि टेस्ट गर्दा कुनै कम्पनीमा 5-10 कोले राम्रो काम गर्न सक्छ, कुनैमा तपाईँको चाहिँ 8-13ले राम्रो काम गर्न सक्छ, कसैकोमा तपाईँको 10-20ले राम्रो काम गर्न सक्छ। पछि तपाईँले हायर लेभलमा गएर कम्पनीहरूले कुन स्ट्राटेजीमा बेटर रिजल्ट दिएको छ लामो अवधिको चार्ट हेर्दा त्यसलाई नै कम्पनी पछि तपाईँले फरक फरक स्ट्राटेजी बनाउन सक्नुहुन्छ है त। पछि गएर सुरुमा बेसिक हजुरले सिक्नु भएमा पछि यसलाई एडभान्स फर्ममा कस्टमाइज गर्न सक्नुहुन्छ। तर अहिले बेसिक कन्सेप्ट के हो त भन्दा बाई सिग्नल कतिखेर बन्छ भने जब छोटो अवधिको EMAले लामो अवधिको EMAलाई तलदेखि माथितिर क्रस गर्छ, भनेपछि त्यो कहाँनिर छ त भन्दा ठ्याक्कै हजुरले यहाँनिर हेर्नुहुन्छ भने त्यो देखिन्छ। म यसलाई अझै के गर्छु त जुम गर्छु, राम्रोसँग ध्यान दिनु होला। अब हाम्रो यो ब्लू लाइन भनेको छोटो अवधिको 5 EMA हो र रेड लाइन भनेको यसलाई अलिकति मोटो गरौँ है त, नदेखि आउन सक्छ। शालिग्राम सर यो लाइनहरू देखिरहेछ? क्लासबाट कोही हुनुहुन्छ अहिले?
के छ सर? क्लियर छ, क्लियर छ सर।
क्लियर देखिया छ नि है त?
छ सर, छ।
ल अझै म यसलाई अलिकति डार्क गर्छु है त, हजुरलाई बुझ्न सजिलो होस्। त एउटा स्ट्राटेजी के हो त भन्दा छोटो अवधि भने मैले हजुर छोटो भन्ने बित्तिकै दुईटा पिरियड मध्ये एउटा सर्ट टर्मको लिने, एउटा अलिकति लङ टर्मको लिने। जस्तो एउटा 5-10 भयो, अर्को तपाईँले 8-13 लिन सक्नुहुन्छ, 10-20 लिन सक्नुहुन्छ, 13-21 लिन सक्नुहुन्छ होइन, 5 त 4 तपाईँको 34 लिन सक्नुहुन्छ आदि इत्यादि है त। पछि तपाईँले सिकिसक्यो भने त यसलाई मल्टिपल किसिमले कस्टमाइज गर्न सक्नुहुन्छ। ग्लोबल प्र्याक्टिसहरू पनि तपाईँलाई म सेयर गरौँला पछि यस्तै कुनै सेसनहरूमा। अहिले बेसिक रूपमा के बुझाउँ त भन्दा छोटो अवधिको EMAले लामो अवधिको EMAलाई तलदेखि माथितिर क्रस ओभर गर्छ भने यसले बाई सिग्नल जेनेरेसन गर्छ। भनेपछि यो स्टकमा अहिले रिसेन्टली हेर्नुहुन्छ भने हामीलाई यसले बाई सिग्नल दिएको भनेको 23 नोभेम्बर 2025मा मन्जुश्रीको हामी के छौँ, चार्टमा छौँ र त्यहाँदेखि दिएको बाई सिग्नल अहिलेसम्म पनि के छ, यो स्टकमा भ्यालिड छ। र जसले यही सिग्नलको बेस सिम्पल छ, हेर्नुहोस् है त, तपाईँलाई तपाईँको चाहिँ जुन इसेन्सियल चिज छ नि, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ सेयर चिज के भन्छ कन्सेप्ट सेयर गर्छु है त। यहाँनिर वर्ल्डमा जति पनि इसेन्सियल चिज छ नि तिनीहरू सरल हुन्छ र सहज हुन्छ र एक्सेसेबल हुन्छ है। जुन हाम्रो जीवनको लागि, बजार जीवनको लागि अत्यावश्यक चिजहरू छ नि तिनीहरू सरल हुन्छन्, सहज हुन्छन्, उपलब्ध पनि सजिलै हुन्छ। भन्न खोजेको जस्तो हामी पानी बेगर तपाईँ हामी जिउन सक्दैनौँ होइन, अक्सिजन बेगर जिउन सक्दैनौँ। हेर्नुहोस् है, त्यो त हाम्रो जीवनको एकदम इसेन्सियल के हो त, तिनीहरू के भन्छ इलिमेन्टहरू हो। यो दुनियाँमा तपाईँको चाहिँ होइन पानी नै नपाउने होइन, पिउने पानी अब कुनै कुनै ठाउँमा लोकालिटीको फरक गरेर इन जनरल कुरा गर्ने हो भने पानीको उपलब्धता एकदमै कठिन भन्ने छैन, सबैलाई खानेपानीको व्यवस्था प्रकृतिले गरेको छ होइन। तपाईँको अब त्यस्तै विकट के अरे तपाईँको चाहिँ अब तपाईँ स्पेसमा जानुभयो अर्थात् होइन हवाई जहाजमा जानुहुन्छ, कुनै टेक्निकल गर्नु त्यो छोडिदियो, नेचुरल स्थानहरूमा प्रकृतिले अक्सिजन नदिएको भन्ने हुँदैन। अब एकदमै होइन कुनै कुनै एकदमै गहिरो खोजहरू होइन गुफाहरू त्यो बेग्लै कुराहरू भयो। जनरल एउटा तपाईँको चाहिँ जमिनको कुनै पनि नर्मल ठाउँमा जानुहुन्छ भने सहज रूपमा के छ, अक्सिजनको उपलब्धता छ। तर यी दुईवटा चिज यस्ता चिज हुन् जुन बेगर जीवनको धेरै लामो परिकल्पना गर्न सकिँदै सकिँदैन। र मार्केटमा पनि होइन धेरै कम्प्लेक्स बनाएर पैसा बन्ने होइन। हेर्नुहोस् है त, जति तपाईँको सिम्प्लिसिटीमा बजारलाई हेर्नुहुन्छ नि त्यति सरल तपाईँले सिग्नल आउँछ। हो, यिनीहरूलाई हामीले फिल्टर गर्न पर्ने हुन्छ, कतिखेर लिने र कतिखेर नलिने भन्ने कुरा चाहिँ फिल्टर गर्न सक्यो भने होइन यिनीहरूको सिग्नल चाहिँ अझ बेटर हुँदै जान्छ। पहिला बेसिक सिक्यौँ भने पहिला हजुरले एबिसिडी सिक्नुभएमा होइन त्यसलाई वर्डिङ गर्न सक्यो, प्याराग्राफिङ गर्न सक्यो, त्योभन्दा पछि एस्सेहरू लेख्न सक्यो, त्योभन्दा पछि होइन बुक स्टडी गर्न सक्यो भने जस्तै बेसिक के हो त भन्दा सर्ट टाइम इएमएले लङ टाइम इएमएलाई down side to upside cross गर्छ भने बाई सिग्नल हुन्छ। र यो सिग्नल जेनेरेट पछिको बाईको प्राइस थियो 580 र अहिले बजारमा चलिरहेको छ 740। जो यो सिग्नलमा बाई लियो र ऊ होल्डमा छ उसको राम्रै प्रफिट चलिरहेको छ अहिले है। त हजुरले हेर्नुहुन्छ भने यसरी चाहिँ ट्रेन्डलाई र तपाईँको चाहिँ यिनीहरूको क्रस ओभरलाई फिल्टर गर्न सक्नुभयो भने असाध्यै राम्रो रिजल्ट लिन सकिन्छ। कुनै पनि इन्डिकेटर है त, कुनै पनि इन्डिकेटर तपाईँको चाहिँ फिल्टर चाहिँ गर्नुपर्छ ट्रेन्डसँग। साइडवेजको बेला यिनीहरूले एकदमै फेक सिग्नल दिन्छ र ट्रेन्डिङ मार्केटमा असाध्यै राम्रो काम गर्छ। त्यही भएर ट्रेन्डसँग अलाइन गर्न सक्यो भने राम्रो रिजल्ट दिन्छ। बाईको लागि जसरी सर्ट टर्मले लङ टर्मलाई तलदेखि माथितिर क्रस ओभर गर्छ बाई बन्छ। अब सेल कतिखेर गर्ने त भन्दा जब फेरि short term EMA long term इएमएभन्दा तल खस्छ त्यहाँनिर सेल गर्ने हुन्छ। पछि हामी ट्रेलिङ पनि सिकाउँछौँ हजुरहरूलाई होइन। यो भनेको त जनरल बाई सेल भयो, खरिद गरिसकेपछि कहाँ बिक्री गर्ने भन्ने स्ट्राटेजी हुन्छ, त्यो चाहिँ एक्जिट स्ट्राटेजीमा हामी सेयर गर्छौँ। तर यसैको बेसिसमा हामीले के बुझ्न पर्यो त भन्दा यदि तपाईँले इएमए बेसकै स्ट्राटेजी बनाउने हो भने सर्ट टर्म इएमएले लङ टर्म इएमएलाई क्रस ओभर गर्दा बाई बन्छ र क्रस डाउन गर्दा सेल बन्छ। कुनै पनि ट्रेन्डिङ स्टकमा हेर्नुहुन्छ तपाईँले इन्डेक्समा हेर्नुहुन्छ भने जहाँसुकै मिल्छ। ल अब होइन, ल एबी बीबाट कुनै कम्पनी छ त हामीसँग एभाइलेबल। ल ब्याङ्किङकै हेरिदिउँ न है त। ब्याङ्किङको रिसेन्टली के छ, ब्याङ्किङ अब हेर्नुहोस् अहिले साइडवेज चलेको छ, ट्रेन्ड साइडवेज चलेको छ है त। साइडवेजको बेला सकेसम्म यस्तो सिग्नल इन्टेन्ट गरिँदैन। साइडवेजकै सिग्नल अहिले हेर्ने हो भने पनि अहिले ब्याङ्किङमा के चलिरहेको छ त, यहाँनिरबाट बाई चलिरहेको छ। तर हामीले ब्याङ्किङमा त ट्रेड लिँदैनौँ, ट्रेड त इन्डिभिजुअल कम्पनीमा लिने हो होइन। ल एबिसिडिई, ल इबिएलकै अहिले लेटेस्ट सिग्नल के छ हेरौँ है त। इबिएल पनि अहिले साइडवेजमा छ। साइडवेज भनेको तपाईँको रेन्जमा चल्ने के बजार। यहाँनिर हेर्नुहोस् न पुरै कस्तो छ त इबिएल अहिले चाहिँ तपाईँको नुन खाएको कुखुरा जस्तो झोक्राएको छ, एउटै रेन्जमा, घरि तल जान्छ घरि माथि जान्छ। ल अलिकति ट्रेन्डिङ स्टक हेरौँ है त। ट्रेन्डिङ स्टक जोसुकै हुनसक्छ तपाईँ चाहिँ। ल पछिल्लो समयमा अलिकति माथि उठ्न खोजेको निका छ होइन। निकाकै हेर्नुहुन्छ भने निकाले लेटेस्ट तपाईँको बाई सिग्नल कहिले दिएको थियो त भन्दा तपाईँको चाहिँ पछिल्लो बाई सिग्नल यसको रनिङ छ, दिएको चाहिँ तपाईँको यहाँनिर बाई सिग्नल दिएको रहेछ र अहिले बाई सिग्नल भ्यालिड छ है त। भनेको मतलब short term EMA long term इएमएभन्दा माथि छ। अब एक दिन रातो क्यान्डल बन्यो फेरि बेचिहाल्ने र एक दिन हरियो बन्ने किनिहाल्ने हुँदैन। अहिले यसको के छ त बाई सिग्नल दिएको छ, त्यो भ्यालिड छ र लगभग एउटा रेन्ज पनि ब्रेक गरेको छ है त पछिल्लो समयमा यो स्टकले।
अब यो भनेर मैले फेरि स्टकको प्रचार गर्न खोजेँ होइन, त्यहाँ देखेको कुरामा र तपाईँलाई सेयर गरेको। हजुरले कुनै पनि स्टकहरू होइन तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी अर्को सेक्टरबाट कुनै एउटा अर्को स्टक हेरौँ, ब्याङ्किङकै ल एउटा अर्को स्टक हेरौँ। ल सर हजुर भन्नु त एउटा कुनै
एसबिएल हेरौँ न सर, अहिले हट्के।
ब्याङ्किङ, ल एसबिएल है त। अब एसबिएलको लेटेस्ट सिग्नल के छ भनेर हेर्छौँ भने एसबिएलको पनि बाई सिग्नल रनिङ छ। एसबिएलको पछिल्लो बाई कहाँनिर आएको थियो त भन्दा तपाईँको चाहिँ यहाँनिरबाट बाई सिग्नल जेनेरेट भएको थियो। टेन्टेटिभ रेन्ज हेर्नुहुन्छ भने कन्फर्मेसन पछि बाई लिने हो भने 330को रेन्जमा बाई आएको थियो। अहिले तपाईँको चाहिँ लगभग 38 390 चलिरहेको छ। आज त लगभग तपाईँको 415सम्मको पनि मुभ बनाएको रहेछ इन्ट्राडेमा चाहिँ। यो बिचमा हेर्नुहोस् है त, प्राइस के भएको छ, हरियो रातो हरियो रातो, अलिक साइडवेज हरियो रातो भएको छ। तर तपाईँलाई यी इएमएहरूले के हो त भन्दा क्लियरली होइन बाई साइडमै छु भनेर क्लियर सिग्नल दिएर बसेको छ क्या यहाँनिर चाहिँ। त्यसै गरेर जतिखेर सर्ट टर्म इएमएले लङ टर्म इएमएलाई होइन डाउन साइड क्रस गर्छ सेल, अप साइड क्रस गर्छ बाई। यो एउटा क्लासिकल मेथड हो, हेर्नुहोस् है त, क्लासिकल मेथड हो यो चाहिँ। यसरी मुभिङ एभरेजहरूको क्रस ओभरको आधारमा पनि बजारमा के हो त भन्दा बाई सेल लिने गरिन्छ। जस्तो तपाईँले चाहिँ अर्को स्ट्राटेजी भनेको के गर्न सक्नुहुन्छ त भन्दा होइन 510को नजिकको र फिबो बेसको अर्को स्ट्राटेजी के हो त तपाईँले चाहिँ सर्ट टर्ममा 8 पिरियड लिने र लङ टर्ममा 13 पिरियड लिने। यो दुइटै फिबोनासी नम्बर हो है त, 8 र 13 चाहिँ। र कसै कसैले यो बेसमा पनि ट्रेड लिने गर्छन् फेरि होइन। 8 पिरियडले 13 पिरियडलाई down side to up side cross गर्छ बाई लिने। सेम हो, रुल के हो त भन्दा बाईको लागि तपाईँले कुनै पनि दुईटा पिरियड लिनुहुन्छ भने बाई कतिखेर हुन्छ त हाम्रो, अब बाई त ग्रिन हुन्छ, ग्रिनमै लेखौँ है त। बाई सेटअप कतिखेर बन्छ त भन्दा अझै छोटो यहाँलाई सम्झन मात्र सजिलो हुने गरेर म लेखिदिन्छु। Short term EMA cross over long term EMA। जब सर्ट टर्म इएमएले लङ टर्म इएमएलाई क्रस ओभर गर्छ, तलदेखि माथितिर क्रस गर्छ, त्यतिखेर बाई बन्छ। र ठ्याक्कै यसको अपोजिट सेल कतिखेर बन्ने भयो त भन्दा सरी यसलाई त ग्रिनै गर्नु पर्यो बाईलाई होइन, हाम्रो त फेरि कलरसँग पनि दिमागले काम गर्छ क्या। ल बाई चाहिँ हाम्रो के हो त भन्दा सर्ट टर्म इएमएले लङ टर्म इएमएलाई तलदेखि माथितिर क्रस गर्दा अर्थात् क्रस ओभर गर्दा बाई बन्छ भने ठ्याक्कै त्यसको अपोजिट सेल कतिखेर हुन्छ त भन्दा जब सर्ट टर्म इएमएले लङ टर्म इएमएलाई होइन क्रस डाउन गर्छ। यो एउटा के हो त भन्दा जनरल प्रिन्सिपल हो बाई सेलको लागि चाहिँ। तपाईँले सेल सिग्नलको लागि छोटो अवधिको इएमएहरूको प्रयोग गरिन्छ, ट्रेन्डको निम्ति लङ टर्म के गरिन्छ त एसएमएहरूको प्रयोग गरिन्छ। यो चाहिँ भुल्न भएन है त। जस्तो तपाईँको चाहिँ ट्रेन्ड फिल्टर गर्न पर्यो भने सपोर्ट रेजिस्टेन्सको रूपमा लिन पर्यो भने तपाईँहरूले चाहिँ 20 days SMA, 50 days SMA, 200 days SMA। Buy सेलको लागि लिन पर्यो भने छोटो अवधिका इएमएहरू जस्तो 5 10 हुनसक्छ, 13 8 13 हुनसक्छ तपाईँको चाहिँ है त। इभन त म 7 14 गर्छु भने भन्न पाएँ है त, यो तपाईँहरूको आफ्नो चोइसको कुरा हो। इन्डिभिजुअल कुनै कम्पनीमा 8 13ले राम्रो रिजल्ट दिन सक्छ तपाईँलाई, कुनै कम्पनीमा फेरि 4 20ले राम्रो रिजल्ट दिन सक्छ है त। त्यही भएर हजुरहरूले चाहिँ टेस्ट गर्ने कुन कम्पनीमा कसको रिजल्ट राम्रो छ त्यसको आधारमा पनि ट्रेड लिन सकिन्छ। यसरी तपाईँले मुभिङ एभरेजलाई सही तरिकाले प्रयोग गर्न सक्नु भएमा तीन किसिमको सिग्नल लिने गरिन्छ। एउटा ट्रेन्ड आइडेन्टिफिकेसन, एउटा ट्रेन्ड आइडेन्टिफिकेसन, एउटा सपोर्ट रेजिस्टेन्सको रूपमा र एउटा सिग्नल जेनेरेसनको रूपमा। सिग्नल जेनेरेसनमा सर्ट टर्मले लङ टर्मलाई तपाईँको के हो त भन्दा अपसाइड क्रस ओभर गर्छ बाई सिग्नल र डाउन साइड क्रस डाउन गर्छ, सेल सिग्नल के हुन्छ त जेनेरेट हुने गर्छ। अब अलिकति हामी अघि बढिहालौँ र भोलि यहीँबाट थप अगाडि बढाउँला। अब अर्को आउँछ एउटा तपाईँको वन्डरफुल इन्डिकेटर है त। यो इन्डिकेटर त यति तपाईँको सिम्पलमा यति सिम्पल छ, एबिसिडी पढ्नेले पनि बुझ्न सक्छ। कम्प्लेक्समा कम्प्लेक्स यति छ कि यसमा मास्टर गर्दा पनि अझै पढ्न पर्ने हुन्छ। हेर्नुहोस् है त, यसैमा पिएचडी गर्दा पनि अझै पढ्न पर्ने हुन्छ। अब यो आफै बुझ्नुहोस् कस्तो इन्डिकेटर होला। सिम्पलमा यति सिम्पल छ, एबिसिडी बुझ्नेले पनि यसलाई के गर्न सक्छ, प्रयोग गर्न सक्छ।
कम्प्लेक्स यति कम्प्लेक्स छ, तपाईँले यसै पिएचडी गर्दा पनि पढ्नुपर्ने कुरा अझै स्टिल बाँकी रहन्छ है त। भनेपछि यो एउटा आफैमा त के हो त तपाईँको चाहिँ बुझ्नेलाई श्रीखण्ड इन्डिकेटर हो, नबुझ्नेलाई त अब हरेक चिज खुर्पाको मेड हुने नै भयो। र बोलिङ्गर ब्यान्ड यो चाहिँ जोन बोलिङ्गरले बनाउनु भएको के भन्छ तपाईँको चाहिँ इन्डिकेटर हो। मार्केटमा एउटा भोलाटिलिटी भन्ने टर्म्स हुन्छ, हेर्नुहोस् है त। यो इन्डिकेटर कसरी बनेको भने तपाईँको चाहिँ भोलाटिलिटी भनेको कस्तो भने तपाईँको चाहिँ कुनै बेला बजार सानो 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 मुभमा चल्ने, हाई र लोको बिचको ग्याप सानो सानो हुने होइन, स्थिर हुने भनौँ तपाईँ हाम्रो भाषामा, बढ्दा पनि स्लोली स्लोली तपाईँको चाहिँ ग्रेजुअल्ली राइज अप गर्ने, घट्दा पनि ग्रेजुअल्ली राइज होइन तपाईँको फल डाउन गर्ने, स्टेबल फर्ममा चल्ने। कुनै बेला के हुन्छ त भन्दा लामो लामो डिस्टेन्सहरू बनाउने मार्केटले होइन, एकै दिन हाई र लोको बिचको चाहिँ एबनर्मल मुभहरू बनाउने, बढ्दा पनि फास्ट राइज हुने, घट्दा पनि के हुने फर्स्ट फल, एकदमै फास्ट फल हुने हुन्छ। हो त्यसलाई जुन स्पिड अफ चेन्ज छ नि प्राइसमा, त्यो स्पिड अफ चेन्जलाई हामी के भन्छौँ त भोलाटिलिटी भन्छौँ। हेर्नुहोस् है त, कस्तो high volatile market, low volatile market भन्छ नि। भोलाटिलिटी भनेको के हो त तपाईँको चाहिँ हजुरले के बुझ्नु पर्यो भने स्पिड अफ चेन्ज है त इन प्राइस। प्राइसको जुन चेन्ज हुने स्पिड हाई छ भने हाई भोलाटाइल भयो, एकदम लो स्पिडमा चेन्ज भएको छ भने त्यो लो भोलाटाइल भयो। सिम्पल यसरी बुझ्दा हुन्छ हजुरहरूले। त जोन बोलिङ्गर बस्दै गर्दा उहाँले के देख्नुभयो त भन्दा यो भोलाटिलिटी भन्ने चाहिँ फिक्स छ हुँदैन रहेछ होइन। कुनै बेला लो भोलाटाइल हुने बजार र कुनै बेला हाई भोलाटाइल हुने, फेरि कुनै बेला लो भोलाटाइल हुने र कुनै बेला हाई भोलाटाइल हुने। र उहाँले एउटा के नोटिस गर्नुभयो भने तपाईँको जोन बोलिङ्गरले भोलाटिलिटी साइकलमा चल्छ। जसरी तपाईँको मार्केट फेज हामीले तपाईँले भुल्नु भएको छैन भने होइन, हामीले सुरुको दिन हेरेका थियौँ कि एकुमुलेसन, मार्कअप होइन, त्यहाँदेखि मार्कडाउन, डिस्ट्रिब्युसन, मार्कडाउन, फेरि एकुमुलेसन, जसरी त्यहाँनिर कन्टिन्युस एउटा प्राइसको साइकल चल्छ, इकोनोमीको साइकल जसरी कन्टिन्युस चल्छ, त्यसै गरी भोलाटिलिटी पनि घरि लो भोलाटाइल हुने, फेरि हाई भोलाटाइल हुने मार्केट, फेरि लो भोलाटाइल हुने, फेरि हाई भोलाटाइल हुने, कुनै बेला स्टेबल हुने हो। यो एउटा उहाँले तपाईँको चाहिँ मार्केटको नेचर आइडेन्टिफाई गरिसके पश्चात डेभलप गरिएको के हो त भन्दा इन्डिकेटर हो बोलिङ्गर ब्यान्ड। उहाँकै नामबाट यो छ, जोन बोलिङ्गर भन्ने व्यक्तिले चाहिँ डेभलप गर्नुभएको कन्सेप्ट हो भने उहाँकै नामबाट बोलिङ्गर ब्यान्ड भनेर हेरिन्छ। यसमा पहिलो कुरा भनेको 20 डेज एसएमएको प्रयोग हुन्छ है त, 20 पिरियड एसएमए जुन अघि हामीले हेऱ्यौँ 20 अवधिको होइन सिम्पल मूल्य रेखा प्रयोग गरिन्छ। यसमा तिनवटा लाइन हुन्छ, जस्तो यहाँ हजुरले हेरिरहेको इन्डिकेटर चाहिँ बोलिङ्गर ब्यान्ड हो। यसको मिडल लाइन भनेको 20 एमए हुन्छ। यदि डेलीमा हेऱ्यौँ भने 20 दिनको हुने भयो, आवरलीमा हेऱ्यौँ भने 20 घन्टाको हुने भयो, मिनटमा हेर्नुभयो भने 20 मिनटको हुने भयो है त। अब 5 मिनटमा हेर्नुभयो भने 5 इन्टु 20 भनेपछि 100 मिनटको हुने भयो। एवं रीतिले 20 जुन पिरियडमा हामीले चार्ट हेर्दैछौँ त्यो पिरियडको 20 period simple moving average line हुन्छ एउटा। र मार्केटको भोलाटिलिटीको निम्ति के हो त भन्दा यो लाइनमा होइन स्ट्यान्डर्ड डेभिएसन +2 गरेर आउने डाटा चाहिँ तपाईँको अप्पर ब्यान्ड बन्छ र स्ट्यान्डर्ड डेभिएसन -2 गरेर आउने डाटा तपाईँको लोवर बोलिङ्गर ब्यान्ड बन्छ। अब अहिले बेसिक लेभलमा हजुरहरूले यसको फर्मेसन होइन स्ट्यान्डर्ड डेभिएसनतिर त्यो कसरी बन्यो भन्ने कुरा ध्यान नदिँदा पनि हुन्छ, कन्फ्युजन हुन्छ भने प्रयोग कसरी गर्ने ट्रेडरको निम्ति के हो त भन्दा हँसिया कसले बनायो कसरी बन्यो भन्दा पनि हँसियाले होइन के प्रयोग गर्ने हामीले जान्दा पुग्छ है त होइन। अब कसले तपाईँको चाहिँ बाइक बनायो, यसको आविष्कार को थियो, यसको इन्जिनको फर्मेसन के छ, त्यो हामी छोडिदिउँ, बाइक चलाउन सिकौँ अर्थात् कार चलाउन सिकौँ भने जस्तै टुलहरू अनेक हामीभन्दा अग्रजहरूले धेरै दुःख गरेर मेहनत गरेर बजारलाई चाहिने एवान एवान टुलहरू बनाइदिनु भएको छ, इन्डिकेटर बनाइदिनु भएको छ। हामी तिनीहरूको प्रोपर के गर्न जानौँ त भन्दा प्रयोग गर्न जानौँ है त। बोलिङ यो के अरे के भन्छ तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डमा तिनवटा लाइन हुन्छ। यसलाई म प्र्याक्टिकल चार्टबाट तपाईँलाई सेयर गर्छु, अझ अलिकति मोर इन्ट्रेक्टिभ होला। जसरी हामीले अघि इएमए लगाएको थियौँ, कुनै पनि इन्डिकेटर लाउनलाई मेरो स्क्रिन आइरहेछ नि है, चार्ट स्क्रिन आइरहेछ नि। शालिग्राम सर हजुर हुनुहुन्छ? प्लसबाट कोही हुनुहुन्छ भने सेयर गर्नु होला। यो चार्ट देखिरहेछ नि है, म चार्टमै छु ल। अब हजुरहरूले यहाँनिर गएर एफएक्समा गएर है त इन्डिकेटरमा बोलिङ्गर बिबी टाइप गर्नुभयो भने है त Bollinger band, Bollinger band percentage होइन, अनि बोलिङ्गर ब्यान्ड विथ आउँछ। तपाईँले लिन पर्ने भने सिम्पल बोलिङ्गर ब्यान्ड मात्रै लेखेको यहाँ क्लिक गर्नुभएमा यो यसरी नै आउँछ। अब यसको तिनवटा लाइन हुन्छ है त, हजुरले ध्यान दिन पर्ने कुरा। यो बिचको लाइन भनेको 20 दिनको मूल्य रेखा भयो, अहिले हामीले डेलीमा हेरिरहेको छौँ। अब हप्तामा हेऱ्यौँ भने 20 हप्ताको हुने भयो, यसलाई मन्थली चार्टमा हेऱ्यौँ भने 20 महिनाको हुने भयो, आवरली चार्टमा हेऱ्यौँ भने फेरि 20 घन्टाको हुने भयो। त जुन पिरियडमा हेर्नुभएको छ त्यो पिरियडको 20 पिरियड यसले डाटा देखाउने हो। मिडल लाइन चाहिँ 20 पिरियडको हुन्छ, अप्पर ब्यान्ड तपाईँको चाहिँ 20 पिरियडको डाटामा +2 स्ट्यान्डर्ड डेभिएसन हुन्छ र लोवर ब्यान्ड के हुन्छ त 20 पिरियड डाटामा -2 स्ट्यान्डर्ड डेभिएसन हुन्छ। यो फर्मुला भयो, यो हाम्रो लागि ठुलो विषय भएन। अब यसको प्रयोग कसरी हुन्छ भन्ने कुरातिर जाउँ है त। जब बोलिङ्गर ब्यान्डको बिचमा यो किसिमको ग्याप देखिन्छ नि, लोवर ब्यान्ड, अप्पर ब्यान्ड र मिडल ब्यान्ड बिच धेरै फैलावट हुन्छ भने त्यतिखेर बजार बढी भोलाटाइल हुन्छ होइन, बजारको जुन प्राइस चेन्जको स्पिड हाई हुन्छ। र जतिखेर तपाईँले चाहिँ बोलिङ्गर ब्यान्ड र तपाईँको चाहिँ मिडल लाइन बोलिङ्गर ब्यान्ड सानो होइन एकदमै खुम्चेको फेला पार्नुहुन्छ नि, यसरी बोलिङ्गर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड, अप्पर ब्यान्ड र मिडल ब्यान्ड नजिक नजिक छ भने त्यतिखेर बजार कम कम स्पिडमा चल्छ होइन, त्यतिखेर भोलाटिलिटी कम हुन्छ। जब यिनीहरू फैलन सुरु गर्छ त्यतिखेर भोलाटिलिटी हाई हुन्छ है त। पहिलो यसबाट लिने इन्फर्मेसन के हो तपाईँको चाहिँ, यदि मार्केटमा हाई भोलाटिलिटी छ भने ब्यान्डहरू बिचको डिस्टेन्स बढ्दै जान्छ र बजारमा लो भोलाटिलिटी छ भने ब्यान्डहरू बिचको डिस्टेन्स के हो त घट्दै जान्छ। लो भोलाटाइल बजारमा तपाईँको चाहिँ ब्यान्डहरू कन्ट्र्याक्ट हुन सुरु गर्छ, स्कुज हुन सुरु गर्छ भने हाई भोलाटाइल मार्केटमा ब्यान्डहरू एक्सपान्ड हुन सुरु गर्छ। पहिलो कुरा तपाईँले बोलिङ्गर ब्यान्ड हेर्दा के देख्नुहुन्छ त भन्दा अहिले बजारमा भोलाटिलिटी के छ। जस्तो तपाईँको चाहिँ हामीसँग यतिखेर एसपिएलको चार्ट छ र एसपिएलको चार्टमा हेर्नुहुन्छ भने यतिखेर भोलाटिलिटी के छ त हाई छ। किन हाई छ त भन्दा तपाईँको चाहिँ अप्पर ब्यान्ड र लोवर ब्यान्ड मिडल ब्यान्डको डिस्टेन्स कम्पेरिटिभली पहिलाको हेर्नुहुन्छ भन्दा अहिले बढिरहेको छ। त्यसै गरी ब्याङ्किङकै अर्को स्टक हामीले लियौँ, इबिएललाई लियौँ। इबिएललाई हेर्नुहुन्छ भने जसरी तपाईँको चाहिँ यता आएर हाम्रो के अरे एसबिएलको भोलाटिलिटी हाई थियो भने इबिएलको भोलाटिलिटी कम छ। किन कम छ भनेर हेर्नुहुन्छ भने यहाँ क्लियरली हजुरले देखिरहनु भएको छ, अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्डको डिस्टेन्स अहिले के छ एकदमै कम छ होइन। प्रिभियस जहिले पनि हेर्ने भनेको त्यसको प्रिभियस मुभहरूमा कम्पेरिटिभली जस्तो यहाँनिर त एकदमै स्कुज भएको थियो है त, एकदम लो भोलाटाइल भएको थियो, त्यहाँदेखि फेरि अहिले पनि के छ त मार्केट लो भोलाटाइलमा छ। जब हाई भोलाटाइल हुन्छ ब्यान्डहरू बिच के हुन्छ त तपाईँको यस्तो एक्सपान्सन हुन्छ। त सिम्पल बोलिङ्गर ब्यान्डबाट हेर्ने सबभन्दा पहिलो र महत्त्वपूर्ण इन्फर्मेसन के हो त भन्दा अहिले मार्केट चाहिँ यो स्टक जुन स्टकमा मैले बोलिङ्गर ब्यान्ड लाउँदैछु त्यो चाहिँ भोलाटाइल छ कि सरी हाई भोलाटाइल छ कि लो भोलाटाइल छ। अब अर्को यसबाट तपाईँको ट्रेन्ड हेर्ने गरिन्छ, बजारको ट्रेन्ड के चलेको छ भन्ने कुरा चाहिँ ध्यान दिनु होला हजुरहरूले। यदि मूल्य most of the time upper band सँगसँगै near by upper band move गर्छ भने त्यतिखेर बजार अप ट्रेन्डमा चलेको हुन्छ। ध्यान दिनु होला, मोस्ट अफ द टाइम बजार चाहिँ अप्पर ब्यान्ड सँगसँगै मुभ गर्छ भने त्यतिखेर बजार अप ट्रेन्डमा हुन्छ है त। त्यसै गरेर डाउन ट्रेन्डको छैन, म तपाईँलाई डाउन ट्रेन्ड भएको स्ट्रक्चरतिर लिएर जान्छु है त। अर्को बोलिङ्गर ब्यान्डबाट अर्को हेर्न मिल्ने भनेको जतिखेर बोलिङ्गर ब्यान्ड अप ट्रेन्डमा हुन्छ नि, most of the time upper ब्यान्डसँग हुन्छ, बिच बिचमा लोवर ब्यान्ड वा मिडल ब्यान्डसम्म जान सक्छ। कुनै बेला मिडल ब्यान्डबाटै फर्कन्छ, कुनै बेला लोवर ब्यान्डबाट फर्कन्छ, तर त्यहाँ धेरै समय लाउँदैन है त, धेरै समय बस्दैन। लोवर ब्यान्डमा पुग्ने फर्किहाल्ने, मिडल ब्यान्डसम्म पुग्ने फर्किहाल्ने क्यारेक्टर हुन्छ र धेरै समयले कहाँ बिताउँछ भन्दा अप्पर ब्यान्डमा बिताउँछ। यो किसिमको चार्ट तपाईँले देख्दै हुनुहुन्छ भने त्यो चार्ट क्लियरली अप ट्रेन्डमा चलेको हुन्छ, जसले धेरै समय अप्पर ब्यान्ड सँगसँगै गुजार्छ। त्यसै गरी अप्पर ब्यान्ड तपाईँले चाहिँ up trend, lower band, down trend भनेर बुझ्दा पनि हुन्छ है त। अब बजारमा तपाईँको चाहिँ सस्टेनेबल डाउनवर्ड मुभ चलेको छ भने डाउनवर्डको म चार्टमा लिएर जान्छु यहाँलाई। यदि बजारमा सस्टेनेबल डाउनवर्ड मुभ चलेको छ भने फेरि ठ्याक्क उल्टा हुन्छ, ध्यान दिनु है त हजुरहरूले। बढ्दो बजारमा मूल्य धेरै समय अप्पर ब्यान्ड सँगसँगै अगाडि बढ्छ भने घट्दो बजारमा मूल्य धेरै समय लोवर ब्यान्ड सँगसँगै तल झर्छ र कहिलेकाहीँ मिडल ब्यान्डसम्म पुग्छ र कहिले काहीँ अप्पर ब्यान्डसम्म पुग्छ, नपुग्ने होइन, तर त्यहाँ पुगेर फेरि फेरि लोवर ब्यान्डमै झर्ने गर्छ। त्यसरी अप्पर ब्यान्ड र मिडल ब्यान्डमा कम समय रहने, धेरै समय लोवर ब्यान्ड सँगसँगै तल खस्ने स्थिति छ भने त्यहाँ चाहिँ डाउन ट्रेन्ड चलेको हुन्छ, बेरिस ट्रेन्ड चलेको हुन्छ। र त्यसै गरेर प्राइस चाहिँ तपाईँको अप्पर ब्यान्ड सँगसँगै धेरै समय बिताउने, लोवर ब्यान्ड र मिडल ब्यान्डमा कम समय व्यतीत गर्छ भने त्यतिखेर बजारमा के हो तपाईँको चाहिँ अप ट्रेन्ड चलेको हुन्छ। अब स्लोप हुन्छ हेर्नुहोस् है त, जब मार्केटमा अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्ड तिनवटा ब्यान्ड नै अपवार्ड स्लोपमा चलेका छन् भने त्यतिखेर अप ट्रेन्ड हुन्छ, तिनवटा ब्यान्ड नै डाउनवर्ड स्लोपमा चलेका छन् भने डाउन ट्रेन्ड हुन्छ। र यदि है त तिनवटा ब्यान्ड चाहिँ फ्ल्याट छन्। जस्तो अहिलेको जस्तो लेटेस्ट स्थिति हेर्नुहुन्छ भने कुनै बेला कस्तो देख्न सक्नुहुन्छ हजुरले मार्केटमा। यहाँनिर अहिले स्थिति हेर्नुहुन्छ भने के छ त यसको? अप्पर ब्यान्ड पनि फ्ल्याट छ, लोवर ब्यान्ड पनि फ्ल्याट छ र मिडल ब्यान्ड पनि फ्ल्याट छ। यदि यस्तो बेला साइडवेज हुन्छ बजार चाहिँ। बोलिङ्गर ब्यान्डको तिनवटा ब्यान्डहरू फ्ल्याट छन्, सम्झनुहोस् कि त्यहाँ साइडवेज छ। साइडवेज मार्केट चाहिँ अप्पर ब्यान्डमा आउने, फेरि लोवर ब्यान्डमा खस्ने, लोवर ब्यान्डबाट अप्पर ब्यान्डमा जाने गर्छ है त। लोवर ब्यान्ड र अप्पर ब्यान्डको बिचमा तलमाथि प्ले हुन्छ जतिखेर बजार साइडवेज हुन्छ। जतिखेर बजार बुलिस हुन्छ धेरै समय अप्पर ब्यान्ड सँगसँगै हिँड्छ, थोरै समय लोवर ब्यान्ड र मिडल ब्यान्डमा बिताउँछ। र जतिखेर डाउन ट्रेन्डमा चल्छ त्यतिखेर तपाईँको के हो त भन्दा धेरै समय लोवर ब्यान्डमा बिताउँछ र थोरै समय मिडल र अप्पर ब्यान्डमा बिताउने गर्छ। तब यसको पनि ट्रेड लिने स्ट्राटेजी हुन्छ। हेर्नुहोस् है त, फेरि यदि बजार साइडवेज छ, हरेक कुराको लागि ट्रेन्ड इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् है त, यदि बजार साइडवेजमा छ र लोवर ब्यान्डमा प्राइस आउँछ भने बाई लिने गरिन्छ, अप्पर ब्यान्डमा प्राइस पुग्छ भने सेल लिने गरिन्छ। सिम्पल। यदि बजार साइडवेज छ, लोवर ब्यान्डमा बोलिङ्गर ब्यान्डमा प्राइस आउँछ बाई गर्ने, अप्पर ब्यान्डमा पुग्छ सेल गर्ने। बजार यदि बुलिस ट्रेन्डमा चलेको छ, ध्यान दिनु होला है त हजुरहरूले, बजार यदि बुलिस ट्रेन्डमा चलेको छ भने जब जब मूल्य लोवर ब्यान्डमा आउँछ बाई गर्ने है त, त्यहाँदेखि तपाईँको के हो त भन्दा कन्टिन्युसली जबसम्म तपाईँले सेल सिग्नल आउँदैन, पछि हामी यो ट्रेलिङ गर्ने मेथड सिकाउँछु, त्यो मेथडमा ध्यान दिनु होला। लोवर ब्यान्डमा तपाईँको चाहिँ बाई गर्ने र लोवर ब्यान्डमा बाई गरेपछि जब मूल्य अप्पर ब्यान्ड सँगसँगै बढ्न थाल्छ होल्ड गर्ने र फेरि मिडल ब्यान्डभन्दा तल क्लोज हुन्छ भने सेल गर्ने है त। यो म भोलि डिटेलले लेखाउँछु यहाँलाई, आज जस्ट इन्फर्मेटिभ फर्ममा भन्छु, भोलि बोलिङ्गर ब्यान्डबाट हामी डिटेलले नै जान्छौँ। लोवर ब्यान्डमा बुलिस ट्रेन्डको दौरानमा लोवर ब्यान्डको बटममा बाई गर्ने होइन, अप्पर ब्यान्ड सँगसँगै कुनै बेला के हुन्छ भने बाई लिइसकेपछि लामो समय पनि अप्पर ब्यान्डसँग जान सक्छ है त। जस्तो यहाँनिर हजुरले हेर्नुहुन्छ भने भोलि थप डिटेलली म यहाँलाई सेयर गर्छु। बुलिस ट्रेन्डमा चलेको मार्केट जब लोवर ब्यान्डमा आउँछ बाई गर्ने, अब यसलाई कहिलेसम्म होल्ड गर्ने त भन्दा जबसम्म अप्पर ब्यान्डमा बसिरहेको छ होल्ड गर्ने, जब मिडल ब्यान्डभन्दा तल आएर क्लोज गर्छ सेल गर्ने। अब बेरिस ट्रेन्डमा छ भने हामीले त बाई गर्न सक्दैनौँ, साइडवेजमा छ भने जब सपोर्टमा आउँछ बाई गर्ने, लोवर ब्यान्डमा आउँछ बाई गर्ने, अप्पर ब्यान्डमा आउँछ सेल गर्ने, लोवर ब्यान्डमा आउँछ बाई गर्ने, अप्पर ब्यान्डमा जब पुग्छ सेल गर्ने। साइडवेजमा ट्रेन्डिङ मार्केटमा बुलिस मार्केटमा लोवर ब्यान्डमा आउँदा बाई गर्ने, अप्पर ब्यान्डसँग पुरै जान दिने र फर्केर जब मिडल ब्यान्डमा तल खस्छ त्यतिखेर सेल गर्ने। यसरी बोलिङ्गर ब्यान्डको आधारमा बाई सेल पनि गर्ने गरिन्छ, बोलिङ्गर ब्यान्डको आधारमा ट्रेन्ड हेर्ने गरिन्छ र बोलिङ्गर ब्यान्डको आधारमा भोलाटिलिटी हेर्ने गरिन्छ। अब यो पछिल्लो समयमा अलिकति जिगज्याग भए हुनसक्छ बोलिङ्गर ब्यान्डको इन्फर्मेसन। भोलि म यसलाई फेरि हजुरहरूलाई चाहिँ सुरुदेखि बुझाएर अगाडि बढ्नेछु र भोलि हामी सम्भवतः इन्डिकेटरको पार्ट एमएसिडी पनि कभर गर्नेछु, आरएसआई पनि कभर गर्नेछु र समयले भ्याएमा अलिकति अगाडि बढ्नेछौँ है त। आजको सेसन म मेरो तर्फबाट यहीँ इन्ड गर्दै भोलि फेरि यही समयमा यहाँहरूसँग पुनः भेट्ने बाचासहित सबैजनालाई गुड नाइट है त।